हामीले अरिङ्गालको एउटा गोलोमा आगो लगाए जस्तो देखिएको छ।
चाहिँ अभिसन्धिको सिधा सिधा उल्लङ्घन भयो जस्तो लाग्छ यहाँलाई?
नम्बर पनि दिने अवस्था हुँदैन, यसमा 0 नम्बर पाउनुहुन्छ उहाँहरूले, किनभने
तर अवस्था कस्तो आयो भने सही सूचना के हो भनेर अल्मलिनु पर्ने अवस्था चाहिँ जानेकै मान्छेलाई नै आयो।
मान्छे हुनुको त्यो अनुभूति नै गुम्दै गएको हो कि भन्ने।
यो घटनाको चाहिँ विश्लेषण अथवा अनुसन्धान गरेको छ कि छैन?
अथवा सुरक्षा निकायले चाहिँ प्रत्येक नागरिकको विरोध अभिव्यक्त गर्ने अधिकारको संरक्षण गर्न, परिपूर्ति गर्न, त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ
पुलिसले यसरी गोली हान्नु पर्ने अवस्था ल्याइयो।
पीडितहरू चाहिँ न्याय माग्दा माग्दै निराश मात्रै होइन, कतिपय चाहिँ मृत्युवरण गरिसक्नु भएको अवस्था छ।
अब यो पढेलेखा तर्मारा वर्गले त हामीलाई सधैँभरि उपेक्षा गरेकै हो नि।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, स्वागत छ कार्यक्रम नेपाल बोल्छमा। सरकारले जबरजस्ती रूपमा सुकुम्बासी बस्तीहरूबाट सयौं मात्रै होइन हजारौं मान्छेलाई निकालेको आज 2 महिनाभन्दा बढी भयो। एउटा निष्पक्ष छानबिन गरेर साँच्चै नै सुकुम्बासीलाई चाहिँ बसोबासको व्यवस्था गर्ने भन्ने सरकारको सुरुवाती प्रतिबद्धता अहिले फेरिएको अवस्था छ र सरकारले 15-20 हजार रुपियाँ केही महिना 3 महिना जति दिएर आफै व्यवस्था गर भनेर पठाउन लागेको छ। त्यो पनि फेरि होल्डिङ सेन्टरमा चाहिँ यति आजदेखि छोड्नु भन्ने जसरी उर्दीहरू आउन लागेको छ। यो चाहिँ यसो हेर्दाखेरि मान्छेको यो औषधिको म्याद सिद्धिए जस्तो, कहीँ बस्ने मान्छेको समय सकिएको जस्तो एउटा अनौठो स्थिति सिर्जना भएको छ र पुरै समाज चाहिँ यसबारे क्षुब्ध भए पनि प्रतिक्रिया त्यति ढङ्गले गरिसकेको छैन। यसका कारणहरू के हुन सक्छन् त्यसमाथि हामी छलफल गरौँला। तर यो विषयलाई गम्भीरतापूर्वक केही सार्वजनिक धारणा मार्फत हामी बुझ्न सक्छौँ। केही संस्थाहरूले हेरिरहेका छन् निरन्तर रूपमा, खास गरी मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले र अन्तर्राष्ट्रिय निगरानी पनि यसमाथि छ। भलै यसको विरोध जति हुनुपर्थ्यो त्यो भइरहेको छैन। यही कुरा बुझ्नका लागि अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेको छ, मानवाधिकारको सिद्धान्तले के भन्छ र सरकारले गरिरहेको कामको वैधानिकता के हो, यसले मानवाधिकारको प्रवर्धन गरिरहेको छ कि उल्लङ्घन भइरहेको छ, यसबारे कुरा गर्न आज मैले निम्त्याएको छु एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक राजन थपलियाजीलाई। उहाँसँग आज हामी नेपालको समग्र मानवाधिकारको बारेमा त कुरा गर्ने नै छौँ, तर अहिले सबभन्दा बढी चासो र चिन्ताको विषय सयौँ मानिसहरूको बसोबाससँग सम्बन्धित सुकुम्बासी भनेर जो घरहरूबाट निकालिए बलात् र होल्डिङ सेन्टरमा राखिएका छन्, उनीहरूको मानवाधिकारको स्थिति कस्तो देखिन्छ राइट बेस्ड पर्सपेक्टिभबाट हेर्दा, त्यसबारेमा ज्यादा कुरा गर्नेछौँ। ढिलो नगरी म स्वागत गर्छु हाम्रो अतिथि निराजन थपलियालाई। निराजनजी, स्वागत छ।
नमस्ते। नमस्ते, हस्, धन्यवाद।
तपाईँ अधिकारको संरक्षण भइरहेको छ कि छैन भनेर निरन्तर हेर्दै आउनुभएको छ। एक मानवाधिकारवादी संस्थामा काम गरेको मान्छेको हैसियत लिएर तपाईँको लामो समयदेखि यसमा आबद्धता वैयक्तिक रूपमा पनि छ, झुकाव पनि छ। सरकारले अहिले सुकुम्बासीहरूलाई जुन व्यवहार गर्यो, क्रूरतापूर्वक निकालियो भनिएको छ र होल्डिङ सेन्टरमा बस्ने तिम्रो म्याद सकियो भनिरहेको छ, यसमा चाहिँ बल प्रयोग भएको देख्नुहुन्छ कि देख्नुहुन्न? र यसमा सरकारले मानवाधिकारको परिपालन गरेको छ कि उल्लङ्घन गरेको छ, कस्तो लाग्छ तपाईँलाई?
सरकारले प्रारम्भदेखि नै चाहिँ मानवाधिकारको घोर उल्लङ्घन गरेको देखिन्छ।
हो,
परिपालना गरिरहेको छ भन्ने चाहिँ कुनै आधार तथ्य चाहिँ देखिँदैन। जुन खालको व्यवहार उसले दर्शायो त्यसले चाहिँ हामीले यो भूमिहीन सुकुम्बासीहरूप्रति राज्यद्वारा गरिएको हिंसा, स्टेट स्पोन्सर्ड भायोलेन्सको रूपमा चाहिँ यसलाई देखेका छौँ। यो जसरी हजुरको वैशाखको 10 गते सूचना चाहिँ 48 घन्टे सूचना जारी गरियो, त्यसले 12 गतेदेखि त्यो पनि बिदाको समयमा चाहिँ निकालिहाल्यो।
अनि 12 गतेदेखि त निकाल्न थालिहाल्यो।
त्यसमा पनि विधि प्रक्रिया जुन ड्यु प्रोसेसको कुरा हामीले गर्छौँ, विधिको कुरा गर्छौँ, त्यसको समग्र उल्लङ्घन भएको छ र एकदमै धेरै बल प्रयोग गरेर तपाईँको हजारौँ सुरक्षा फौजहरू तैनात गरेर सेना समेतलाई त्यहाँ उभ्याएर चाहिँ हठात उहाँहरूलाई त्यहाँबाट चाहिँ जबरजस्ती निष्कासन गरिएको छ। यो मानवाधिकारको हिसाबबाट, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको हिसाबबाट, मानवीय कानुनको हिसाबबाट चाहिँ यो मानवाधिकारको घोर उल्लङ्घन हो। यसलाई हामी इन्टरनेसनल ह्युमन राइट्स लमा चाहिँ gross violations of human rights नै भनेर बुझ्नुपर्ने हुन्छ। र यसरी सरकारले त्यही चरणबाट नै मानवाधिकार उल्लङ्घन गरिराखेको छ। र पछि तपाईँको यो चाहिँ इभिक्सन अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले चाहिँ फर्स्ट इभिक्सन चाहिँ सकेसम्म नगर्नु भनेर भन्छ, गर्दै नगर्नु भनेर भन्छ। र यो यदि गर्नुपर्ने विकल्प त्यो गर्नुपर्ने अवस्था आयो भने एज अ लास्ट रिजोर्ट, अन्तिम विकल्पको रूपमा मात्रै गर्नुपर्ने हुन्छ। र त्यसो गर्दा पनि अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, मानवीय कानुन अन्तर्गतका तपाईँको संरक्षणात्मक उपायहरू, यो सेफगार्ड्सहरूको प्रत्याभूत गरेर मात्रै गर्नुपर्ने हुन्छ।
जस्तो कि पहिला कहीँ बस्ने व्यवस्था गरेर
एक्ज्याक्टली यसो इम्प्याक्ट एसेसमेन्ट, यो फर्स्ट इभिक्सनको इम्प्याक्ट एसेसमेन्ट गरेर उहाँहरूलाई कहाँ लगेर राख्ने हो, त्यसपछि यसबाट पर्न सक्ने बहुआयामिक मानवाधिकार उल्लङ्घनहरू के हुन सक्छन्, ती सबै कुराहरूको चाहिँ लेखाजोखा गरेर मात्रै ती कदम चाल्न सकिन्थ्यो होला, चाल्नु पर्थ्यो होला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जसरी उहाँहरूलाई त्यस नदी किनार भनिएको ठाउँबाट चाहिँ निकालिएको छ, त्यो निकाल्नुको औचित्य, त्यसको चाहिँ ऱ्यासनाली के थियो, त्यो सार्वजनिक भलाइको लागि थियो कि त्यो बृहत्तर तपाईँको एउटा कुनै राम्रो उपलब्धिको लागि गरिएको थियो कि, त्यो पनि पुष्टि छैन।
भन्नलाई चाहिँ अब पिएमले बालेनले चाहिँ नदीमा डुब्छन् भनेर निकालेको,
हो, त्यो चाहिँ हामीले उहाँलाई वैशाखको 11 गते नै एउटा विज्ञप्ति मार्फत चाहिँ यदि यसरी बल प्रयोग गरेर निष्कासन गरियो भने मानव अधिकारको विपत्ति सिर्जना हुन्छ भनेर एउटा विज्ञप्ति गरेका थियौँ हामीले नै पनि, र अरू केही सङ्घ संस्थाले नै गर्नुभएको थियो। सायद त्यसको प्रतिजवाब उहाँले दिनुभएको जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले यहाँ डुबान हुन्छ र तपाईँहरूको उद्धार गरेका हौँ भनेर भन्नुभएको थियो।
तर त्यो चित्तबुद्ध लाग्यो त तपाईँलाई?
त्यो चाहिँ हास्यास्पद तर्क, त्यो चाहिँ प्रधानमन्त्रीज्यूले जुन तरिकाले दिनुभयो त्यो शोभनीय देखिएन। त्यतिखेर बाढीको समय पनि थिएन, बर्खाको समय सुरु भएको पनि थिएन, अझै 2 महिना अहिले पनि तपाईँको मनसुन सुरु भइसकेको अवस्था छैन र कतिपय बस्तीहरू चाहिँ सुरक्षित बस्तीहरू थिए, बाढी छिर्ने बस्तीहरू थिएनन्, ती बस्तीहरूलाई पनि ध्वस्त पारिएको छ।
यो त तँलाई नलागोस् भनेर मैले गोली हाने भने जस्तो भयो।
हजुर, त्यस्तै त्यस्तै देखियो। र यसरी हेर्दाखेरि चाहिँ सुरुदेखि, प्रारम्भदेखि र अहिले जसरी हजुरले अघि प्रसङ्ग जोड्नुभयो, होल्डिङ सेन्टरमा लगभग 2 महिनापछि उहाँहरूको एकदम कठिन चाहिँ त्यहाँ उहाँहरूको निगरानी सहितको एक खालको प्रबन्ध थियो। त्यो प्रबन्धबाट पनि अब हामी चाहिँ तपाईँहरूलाई थप व्यवस्थापन गर्दैनौँ, बाटो लाग्नुहोस् भन्ने हिसाबबाट सरकार चाहिँ जिम्मेवारी विहीन हुन खोजेको जस्तो देखिएको छ। यो चाहिँ
होल्डिङ सेन्टरमा भएका राखिएका 700 भन्दा बढी सुकुम्बासी मित्रहरूले चाहिँ खाना खान पनि पाउनु भएन राम्रोसँग भन्ने कुरा आयो, यहाँहरूले अनुगमन गर्नुभयो?
हामीले एक दुईवटा ठाउँमा अनुगमन गरेका छौँ। अब जस्तो हामीले किर्तिपुरको सत्सङ्ग होल्डिङ सेन्टरमा चाहिँ, राधास्वामी सत्सङ्ग सेन्टरमा चाहिँ अनुगमन गरेका थियौँ। त्यहाँ त एकजना बिरामी, हामीले त्यति सुरुमा कुरा गरेका थियौँ, उहाँले उचित यथोचित औषधि उपचार प्राप्त पनि गर्नु भएन र उहाँको मृत्यु पनि भयो। यसले चाहिँ सरकारको अमानवीयता अथवा सरकारको चाहिँ गैर जिम्मेवारीपन झल्किन्छ। हामीले त्यहाँ चाहिँ उहाँको चाहिँ यथोचित उपचारको व्यवस्था मिलाउनुपर्छ भनेका थियौँ।
यहाँले हेर्दाखेरि हो
तत्कालै चाहिँ त्यो महानगरपालिकाको एउटा गाडीले उहाँलाई अस्पताल लिएर पनि गएको थियो। तर यो सुकुम्बासी बस्तीमा चाहिँ फरक आवश्यकता भएका नागरिकहरू हुनुहुन्छ र उहाँहरूलाई त्यही अनुसार चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो समग्र तयारीका साथ गरेको भए यो परिणति हुँदैन थियो र यो दुःखद घटना भएको छ। थुप्रै नागरिकहरूले चाहिँ पौष्टिक आहार, विशेष गरी सुत्केरी महिला बालबालिकाले पौष्टिक आहार पर्याप्त रूपमा पाउनु भएको छैन। बालबालिकाको शिक्षाको अधिकार हनन भइराखेको छ, रोजगारीको अधिकार हनन भइराखेको छ। त्यहाँ गोपनीयताको कुरा चाहिँ छेदविच्छेद छ, असुरक्षा छ, राज्यको निगरानीमा उहाँहरू रहनुहुन्छ। एक हिसाबले चाहिँ त्यसलाई डिटेन्सन सेन्टर पनि भनेर भन्न सकिने मिल्ने अवस्था छ। उहाँहरूको आवत जावत र आवागमनको पनि सूक्ष्म निगरानी गरिराखिएको अवस्था छ। इभन मिडिया जगतलाई पनि त्यहाँ चाहिँ लिमिटेड एक्सेस दिइराखिएको छ।
यो मानवाधिकारको मूलभूत अधिकारमध्ये फन्डामेन्टल राइटमा सम्मानपूर्वक बाँच्न पाउने जीवन अधिकार पर्छ नि, डिग्निफाइड राइट टु लाइफ।
हजुर हजुर,
त्यसको चाहिँ दृष्टिकोणले हेर्दा तपाईँ यो 10मा कति नम्बर दिनुहुन्छ यो अवस्थालाई?
यो सुरुदेखि, यो जुन समयदेखि सूचना जारी भयो त्यो बेलादेखिको अवस्थालाई जोड्नुपर्ने हुन्छ।
हो,
यो मैले यसमा चाहिँ 1 नम्बर पनि दिने अवस्था हुँदैन, यसमा 0 नम्बर पाउनुहुन्छ उहाँहरूले। किनभने जुन त्रास, मानसिक त्रास र आतङ्क, यो मनोसामाजिक आतङ्क उहाँहरूमा फैलाइएको छ, त्यो बालबालिकाहरूले जीवनभर भुल्ने छैनन्। जसरी उहाँहरूको आँखा अगाडि चाहिँ त्यो घरहरू डोजर लगाएर ध्वस्त बनाइएको छ, कुनै एउटा युद्धभूमि जस्तो चित्र उहाँहरूको मानसपटलमा सधैँ रहिराख्नेछ र यसले राज्यप्रति उहाँहरूको नकारात्मक सोच चाहिँ सधैँभरि रहिराख्नेछ।
यो अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको हामीले अलिकति स्रोत नै भन्नु पर्यो भने पनि धेरै भन्न सक्छौँ हामी, होइन?
राज्य हिंसा हो यो।
ठुला 9 अभिसन्धिहरू छन्, त्यस घुमाएर हेऱ्यो भने त जुन पनि यसमा लाग्छ।
हजुर, हो हो हो।
विशेष गरी हेर्नु भने कुन चाहिँ अभिसन्धिको सिधा सिधा उल्लङ्घन भयो जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ हजुरको यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रले जुन अघि हजुरले भन्नुभयो, जीवनको अधिकार, त्यसपछि मर्यादित जीवनको अधिकार, सुरक्षाको अधिकार, गोपनीयताको अधिकार, मर्यादित जीवन जिउने अधिकारदेखि लिएर तपाईँको पारिवारिक त्यो गोपनीयता र पारिवारिक जीवनको अधिकार, हजुर हो, त्यसपछि सम्पत्तिको अधिकार, त्यसपछि हाम्रो यो नागरिक राजनीतिक अधिकार सम्बन्धी तपाईँको धारा 17, धारा 23, धारा 27 मा चाहिँ तपाईँको हजुर हजुर हो।
परिवारसँगै बस्न पाउने अधिकार, सम्पत्तिको अधिकार, तर सबै धारा फेरि जोडिएकै पनि छन्, सबै धाराको उल्लङ्घन हुन आउँछ व्याख्या गऱ्यो भने त।
र अझ महत्त्वपूर्ण चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकारको धारा 11, जसले चाहिँ त्यहाँ चाहिँ घाँस बाँस कपास र मर्यादित जीवन र एडिक्वेट स्ट्यान्डर्ड अफ लिभिङ, पर्याप्त जीवनको आधारको कुराहरू गर्छ। त्यो चाहिँ राज्यको दायित्व हो। अझ यसमा चाहिँ तपाईँको पोजिटिभ अफर्मेटिभ एक्सन्सहरू लिएर फरक आवश्यकता भएकाहरू सीमान्तकृत समुदायहरूमा चाहिँ स्टेप्सहरू पनि लिनुपर्ने हुन्छ। त्यो गर्नुपर्ने ठाउँमा सामान्य आफैले जो गरेर बसिराखेको आश्रय चाहिँ खोज्ने काम चाहिँ उहाँहरूबाट भएको छ। यो चाहिँ सामान्य हिसाबबाट हेर्दाखेरि हामीले अरिङ्गालको एउटा गोलोमा आगो लगाए जस्तो देखिएको छ।
यो राज्यले चाहिँ
यो चाहिँ तपाईँको अनावश्यक, फाल्तु र हानिकारक चाहिँ यो परिवेश हो, यसलाई हामीले हटाउनु वाञ्छित छ भन्ने खालको सोचबाट चाहिँ सरकार निर्देशित हो कि भन्ने शङ्का देखिन आएको छ।
सरकारले चाहिँ मानवाधिकार संरक्षण गर्नुपर्छ, त्यो मेरो दायित्व हो भन्ने कुरा बिर्स्यो कि जस्तो देखिन्छ यसो हेर्दा त।
अब त्यो बिर्सिएको मात्रै होइन, उहाँहरूले यसलाई नजरअन्दाज गर्नुभएको र यो चाहिँ खुलेआम उल्लङ्घन गर्नुभएको उहाँहरूले राज्यले।
यो उल्लङ्घन गरे बापत दण्डित हुन पर्ने अवस्था छैन नि त सरकार अहिले, होइन? किनभने मानवाधिकार भनेको चाहिँ अब यो अलिकति बाध्यकारी कानुन होइन जसरी लिन्छन् सत्तामा पुग्नेहरूले, र अनि जे गरे पनि हुन्छ, मलाई कसले के गर्छ र भन्ने जस्तो भयो। अन्तर्राष्ट्रिय जवाफदेहिता यसको अलिकति उग्र हुन्थ्यो अथवा सघन हुन्थ्यो भने त यो नगर्लान्, तर अन्तर्राष्ट्रिय समुदायले यसलाई जति मात्रामा उठाउनु पर्थ्यो, जति चासोका साथ, त्यो उठाइएन भन्ने टिप्पणीहरू छ।
त्यो टिप्पणी एक हिसाबले सही हुन पनि सक्छ, तर त्यसो भन्दैमा सरकारले अथवा जसले जिम्मेवारीको बागडोर सम्हालेर बसेको छ, अब एक हिसाबले सरकार भनेको चाहिँ नागरिकहरूको अभिभावक हो।
अभिभावक।
तपाईँको यो पुरानो तपाईँको प्राकृतिक न्यायले पनि त्यही भन्छ, यो चाहिँ प्यारेन्ट हो
सरकार छैन भने, सुरक्षाको अनुभूति छैन भने नागरिक कर तिरिरहन बाध्य छैन भन्ने एउटा चाहिँ दर्शन छ नि, होइन?
सरकार हो, बाध्य छ, हो, बिल्कुल हो, हो। तर अब यसमा चाहिँ यो आज मैले जे गरे पनि हुन्छ अथवा अन्तर्राष्ट्रिय कानुन मानवाधिकारका बाध्यताहरूलाई चाहिँ, बाध्यकारी व्यवस्थाहरूलाई चाहिँ मैले उल्लङ्घन गर्न मिल्छ भन्ने त्यो सोच चाहिँ गलत छ। र यसको जवाबदेहिता अहिले तुरुन्तै तत्कालै नभए पनि क्रमिक रूपमा कालान्तरमा जवाबदेही बन्नुपर्ने अवस्था आउँछ।
यो जेनजी आन्दोलनपछि जुन राजनीतिक परिघटनाहरू भयो र मानवाधिकारको जुन ढङ्गले हामी हेर्छौँ कसरी उल्लङ्घन भयो, त्यसमा अलिक पछि आउँला, होइन?
हजुर,
त्यो पृष्ठभूमिमा आएको सरकार हो जसले चाहिँ पुराना दलहरूले व्यथिति गरे, गर्न सकेनन्।
हो
व्यथिति भनेको मानवाधिकारको दृष्टिकोणले होइन, रुल अफ ल भएन, मान्छेको मर्यादित जीवनलाई कुनै पनि लाभ दिन सकेन सरकारले भन्ने नै अर्थमा व्याख्या गर्न मिल्छ त्यो कुरालाई।
हो हो, हजुर हजुर।
त्यस्तो भनेको सरकारले गठन भएको एक महिना पनि नबित्दै यसरी एउटा समूहमाथि जुन खन्यो नि, त्यसको कारण चाहिँ के होला? यसको पोलिटिकल इन्ट्रेस्ट केही देख्नुहुन्छ?
पोलिटिकल इन्ट्रेस्ट त म अब यसै उहाँहरूको त्यो पोलिटिकल इन्ट्रेस्टलाई मैले नियाल्न सक्ने अवस्था हुँदैन।
हो,
मैले मानवाधिकारको दृष्टिकोणबाट यति भन्ने अवस्था आउँछ, जे कदम उहाँहरूले यो चालिराख्नु भएको छ यो चाहिँ गैर जिम्मेवारपूर्ण कदम छ र उहाँहरूले भोलि यसको परिणाम भोग्नुपर्ने हुन्छ। आज अहिले यतिखेर चाहिँ उहाँहरूलाई भलै यो राजनीतिक कम्फर्ट छ, दुई तिहाईको बहुमत छ, तर त्यो 5 वर्षको लागि हो। हिजो पनि राजनीतिक झन्डै झन्डै बहुमतकै अवस्था थियो, तर तपाईँको चरम तपाईँको व्यथिति र नागरिकहरूमा कुसमुकुस भएपछि त्यो त रहनेवाला र छैन, त्यो भोलि उहाँहरूको हकमा पनि लागु हुनसक्छ।
5 वर्ष ठिकै। तर नि तपाईँले यो मानवाधिकारको दृष्टिले यो सरकारको कामलाई म 0 अङ्क दिन्छु, उस्तैपट्टि माइनसमा दिनुपर्ने अवस्था छ भन्ने जसरी जुन भन्नुभयो, एउटा यही समाजको परिदृश्यलाई यति नजिकबाट अरूले पनि देखिरहेका छन्, तर समाज चाहिँ पूर्ण रूपले मौन छ जस्तो गर्यो के।
हो हो,
यहाँका बौद्धिक वर्गहरू चुप लागे, सामाजिक आन्दोलनमा कुनै समय सक्रिय भएका मानिसहरू कहीँ हराए जस्तो गरे। एउटा समुदायको विपदमा राज्यले गरेको यो थिचोमिचोमा पुरै देश नै रमिते जस्तो हुन मिल्छ, यसरी किन भयो होला?
यो एकदमै दुर्भाग्यवश कुरा छ। अब यसमा चाहिँ दुई तिनवटा कारण मैले देखेको छु। खास गरी हाम्रो नागरिक समाज चाहिँ सुस्त हुँदै गइराखेको छ विगत केही समयदेखि। यो यसपालिको सरकार होइन, विगत दुई तिन वटा प्रधानमन्त्रीको पालादेखि नै नागरिक स्थललाई चरम रूपमा खुम्च्याउँदै लगिराखिएको छ। अभिव्यक्ति राखेकै आधारमा अथवा तपाईँको आफूलाई सत्तामा रहेकाहरूको आलोचना गरेकै आधारमा चाहिँ तपाईँको भएका कानुनहरूको पनि दुरुपयोग गर्ने अथवा नयाँ नयाँ खालका ड्राकोनियन प्रोभिजन्सहरू ल्याएर चाहिँ दुःख दिने प्रवृत्ति पहिलेदेखि नै सुरु भइराखेको थियो र यो अहिले अझ बढेको देखिन्छ। त्यसपछि यो डिजिटल अनस्लट, तपाईँको यो प्रविधिमा भएको अहिलेको यो चरम विकास अथवा
त्यो अल्गोरिदमको चाहिँ नि ट्रोलिङमा परिन्छ भन्ने डर हो।
एल्गोरिदम, हो हो हो, ट्रोलीमा परिन्छ भन्ने डर पनि होला। र अनि त्यसपछि अलिक अलिक हो
त्यो असाध्यै अभद्र क्षुद्र गाली गलौजको शिकार हुन्छ क्या कसैले कुरा उठायो भने, अधिकारको कुरा उठायो भने।
हो, होइन, एकदमै एकदमै त्यो चाहिँ
अब तपाईँले गाली खाने बेर छैन है।
अस्वीकार्य। मैले धेरै गाली खाएको छु, तर अब यसलाई सहनुपर्ने अवस्था पनि छ। तर हामीले एउटा पुरानो चाहिँ भनाइ छ नि, यो चाहिँ हाम्रो लागि बोलेनौँ, सरी अरूको लागि बोलेनौँ भने भोलि हाम्रो लागि पनि कसैले बोल्नेवाला छैन र यो विपद हाम्रो लागि पनि आउन सक्छ कुनै पनि समयमा भन्ने चेत चाहिँ हामीले गुमाउँदै गए जस्तो देखिन्छ।
हो हो, हो हो।
र यो सरकार अथवा सत्तामा रहेका अथवा शक्तिमा रहेका व्यक्तिहरूले जे गरे पनि हुन्छ भन्ने खालको कुरालाई इन्डोर्स गर्दै गइराख्यो भनेदेखि चाहिँ हामी बिस्तारै बिस्तारै एक खालको फाँसीवाद अथवा अलिकति तपाईँको पपुलिस्ट त्यो टेन्डेन्सीतिर गइराख्यो भने हामी सबैलाई घातक हुन्छ। यो मानवअधिकार र विधिक शासनमा ठुलो यस्तै चुनौती खडा गर्छ र यसप्रति चाहिँ म सबै नागरिक समाजलाई अलिकति क्रिटिकल हुन र चाहिँ भोइस रेज गर्नलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु।
कसैको एउटा कविता जस्तो त्यो भनाइ छ नि, कवितै हो क्या अरे, मैले लेखकको नाम बिर्सेँ।
हजुर, हो
हिजो कम्युनिस्टहरूलाई समात्न आए म चुप लागिराखेँ, हिजो समाजवादीहरूलाई समात्न आए म चुप लागिराखेँ, हिजो प्रजातन्त्रवादीहरूलाई समात्न आए म चुप लागिराखेँ, म बोलिनँ, आज मलाई समात्न आए अरू कोही बोल्ने कोही भएन भने जस्तो स्थिति आउन सक्छ।
हो हो हो, चुप लागे, हो, चुप लागे, बोलिनँ, हो, भएन, हो। त्यो नियति चाहिँ आउनेवाला छ यदि हामी यस्तै प्रवृत्तिमा रमाइराख्यौँ भने।
यो विगतको असफलताहरूबाट सिक्नुपर्ने हाम्रो राज्य व्यवस्थामा पुग्ने मानिसहरूले इन्स्टिट्युसनल मेमोरी हुनुपर्ने, किनभने कहीँ पनि संसारमा दमनको आडमा सत्ता टिकेको छैन।
हो
टिकेको छ भने सुझबुझ, कानुनी शासन, खुलापन र यसको इन्क्लुसिभिटी हुन्छ नि, त्यो नेचर, त्यो समावेशी जुन चरित्र छ त्यसले मात्रै दिगो र स्थायी बनाउँछ।
हो, हजुर, हो हो
सत्ताबाट हटे पनि सम्झिन लायक बनाइराख्छ।
हो।
यो कुरा चाहिँ सत्तामा पुगेपछि मान्छेले बिर्सिन्छ क्या हो? त्यहाँ केही एउटा जालझेल गर्ने कुनै संयन्त्र खडा हुन्छ कि अथवा मान्छेको मनस्थिति नै बदलिन्छ कि त्यहाँ पुगेपछि?
मेरो दृष्टिकोणमा चाहिँ हाम्रो यो नेपाली समाजको राजनीतिक संस्कारमा ठुलो समस्या छ। यो अहिलेदेखिको समस्या होइन, यो लामो समयदेखिको, सदियौँदेखिको समस्या हो। यो एकदमै पुरुषवादी, एकदमै पितृसत्तात्मक र त्यसपछि सामन्ती र दमनकारी छ र दण्डहीनता यति धेरै गहिरो छ कि तपाईँको 300 वर्षदेखिका हत्या हिंसाहरूमा चाहिँ कसैले पनि जवाबदेहिता वहन गर्नु नपर्ने कुराहरूमा छौँ हामी।
हिजो बाउलाई मारेर छोरा राजा भएको पनि धेरै इतिहास छ नि हामी कहाँ, होइन?
हो हो हो। अब त्यस्तो जग भएको भएर मेरो विचारमा अहिले पनि सत्तामा आसीनहरू त्यही मनोवृत्तिबाट चाहिँ निर्देशित हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। तर हो, एक्ज्याक्टली, हो
जङ्गेले बोलेपछि बोल्यो भने जस्तो, हुकुमको औषधि छैन भने जस्तो।
हो। यसमा चाहिँ तपाईँको यो लोकतन्त्रको जुन मूलभूत मर्म हो त्यो चाहिँ भिजिबिलिटी, कम्युनिकेसन अनि पार्टिसिपेसन, जनताको सहभागिता अनि उहाँहरूप्रति चाहिँ तपाईँको निर्वाचित जनप्रतिनिधिहरू एकदमै भिजिबल हुने र उहाँहरूको चाहिँ कन्भेयर हुनुपर्ने ठाउँमा चाहिँ अब पपुलर जनमत प्राप्त गर्ने र अनि उहाँहरूलाई चाहिँ उहाँहरूमाथि नै शासन सत्ता लाद्ने, आफ्नो शासन त सत्ता लाद्ने प्रवृत्ति चाहिँ यो लामो समयदेखि छ। अब अहिले हाम्रो यो जुन खालको नयाँ राजनीतिक नेतृत्व नयाँ दलको आएको छ, यसमा थुप्रै नागरिकहरूले ठुलो आशा र भरोसा गरेका थिए। उहाँहरू चाहिँ विधिको शासन, पारदर्शिता, त्यसपछि समावेशी लोकतन्त्र लगायत धेरै कुरा, यो चाहिँ भ्रष्टाचारको उन्मूलन, मानवाधिकार, सामाजिक न्यायका सवालहरूलाई चाहिँ लामो समयदेखि उठाउँदै र समाजमा फरक गर्नुपर्छ, विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने त्यो राजनीतिक चाहिँ बाचाहरू अगाडि सारेर चाहिँ यत्रो जनमत लिएर आउनुभएको छ र नयाँ नेतृत्व एकदम पुस्तान्तरण पनि भएको छ।
फेरि आशा लाग्दो जनमत पनि प्राप्त गरेको छ।
आशा लाग्दो र क्षमतावान नेताहरू पनि, नेतृत्वहरू पनि त्यहाँ देखिनुहुन्छ। र अब यो अवस्थामा पनि यो जनचाहना अनुरूप चाहिँ उहाँहरूले डेलिभरी गर्न सक्नु भएन भने हामीले नेपालीहरूले चाहिँ नेपालको भविष्य सधैँ यस्तै हो भनेर चाहिँ चित्त बुझाउनु पर्ने अवस्था हुनसक्छ।
हो, जस्तो व्यवस्थापन त कतिखेर सार्थक हुन्छ, मानिन्छ, राम्रो भयो भन्ने जानिन्छ भने जतिखेर चाहिँ उसले समाधान दिन सक्छ, होइन? भत्काउन, चुट्न, लुट्न, कुट्न, पिट्न, मान्छेलाई बिगार्न त जसले पनि सक्छ नि। बनाउन, स्थापना गर्न, एउटा राहत दिन, जीवनको आधारहरू स्थापना गर्न, म छु है भन्ने भरोसा दिलाउन त सबैले सक्दैन। त्यसमा निश्चित क्षमता चाहिन्छ, स्रोतहरू चाहिएला, करुणापूर्ण हेर्न दृष्टिकोण चाहिएला। राज्य त्यस्तै होस् भन्ने आशा त हो नेपालीको।
हो हो।
अब राज्य सञ्चालनमा अब उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको छ। अब उहाँहरूको बाध्यता र कठिनाइहरू के छ त्यो उहाँहरूले बुझ्नु भएको होला। तर अब अलिकति संयमता र त्यो जुन हामीले भन्छौँ नि ह्युमिलिटी, तपाईँले पनि भन्नुभयो करुणा भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ सेन्स अफ ह्युमिलिटी, म चाहिँ जनताको सेवक हुँ भन्ने खालको चेत चाहिँ उहाँहरूमा हुनुपर्छ। त्यो पक्कै पनि कतिपय अवस्थामा देखिन्छ। अब त्यसलाई अझ बढी त्यो चाहिँ प्रिडोमिनेन्ट हुनुपर्छ, न कि दमन अथवा तपाईँको एकजना मान्छेले पनि अन्याय भोग्यो भने त्यो त ठुलो अन्यायको कुरा हो। कसैले पनि यो तपाईँको प्राकृतिक न्यायमा चाहिँ के भन्छ भने बरु 100 जना अपराधीहरू उम्कुन्, एकजना पनि निर्दोष चाहिँ नफसोस्।
हो हो। अब यहाँ त तपाईँले अघि भन्नुभयो एकजना के दर्जी थियो उहाँको नाम,
हजुर, दर्जी थियो किर्तिपुरमा, भेषराज दर्जी हो हो हो
भेषराज दर्जी कि है, उहाँको समयमा उपचार पाएको भए बाँच्नुहुन्थ्यो भन्नुभयो। यहाँले आफ्नो आँखो देखा हाल कुरा गर्नुभयो नि, तपाईँको अब्जर्भेसन बेस्ट कन्क्लुजन हो।
हो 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 हजुर हो,
दुईजना मानिसहरूले के गरे, आत्महत्या गरे।
आत्महत्या गरे हजुर
अनि अस्ति भगवती अधिकारीजी आउनुभएको थियो यहाँ, उहाँहरूको दशालाई राम्रोसँग हेरिरहनु भएको छ र उहाँ आफै पनि त्यसै गरी जबरजस्ती उठीबासमा पर्नुभएको थियो। उहाँ भन्नुहुन्छ कि 100% मानिसहरूमा डिप्रेसनको शिकार छ अहिले होल्डिङ सेन्टरमा राखिएको।
छ छ।
मानिस भएर बाँच्नुको गरिमा उहाँहरूलाई प्राप्त छैन। एउटा वस्तुलाई यता र उता सारे जस्तो अवस्थामा घिसारिनु भएको छ, घचेट्याइनु भएको छ। कहीँ जान पनि सोध्नुपर्छ, कहीँ निस्किनलाई पनि कहीँ बक्साउन पर्छ। यस्तो खालको परिस्थिति चाहिँ योभन्दा अगाडि कहिले तपाईँले देख्नु भएको थियो कुनै समुदायमाथि यस्तो गरेको कसैले?
नेपालमा पटक पटक जबरजस्ती निष्कासनका प्रयासहरू पहिले पनि भएका थिए, तर यो स्केलको चाहिँ भएको थिएन। तर जसरी अहिले चाहिँ एउटा तपाईँको मास इभिक्सन भयो र त्यो देशव्यापी रूपमा हुनेवाला थियो। केही युवा अभियन्ताहरूले चाहिँ सर्वोच्चमा चाहिँ एउटा रिट लग्नुभयो, त्यहाँ पनि आफ्नै चुनौतीहरू थिए र यद्यपि सर्वोच्च अदालतबाट एउटा हस्तक्षेप भएपछि उहाँहरूबाट प्राप्त भएको अन्तरिम आदेशबाट यो रोकिएको छ र लगभग लगभग 15,000 जति नागरिकहरूलाई आवासविहीन एकैपटक बनाइएको छ। मेरो विचारमा यो पहिलो पटक हो। एक हिसाबले भन्नुपर्दा यो चाहिँ यो तपाईँको भूकम्पबाट विस्थापित भएको अवस्थाभन्दा पनि दर्दनाक अवस्था छ जस्तो देखिन्छ यो नागरिकहरू
यो हामीले गाजामा चाहिँ युद्धग्रस्त क्षेत्रमा अल्पत्र परेका मान्छेहरू देख्थ्यौँ होइन, त्यस्तै त्यस्तै अवस्थामा घरहरू भत्काइए, त्यहाँबाट त्यो केही सामान मेरो छुटेको छ कि भनेर भोलिपल्ट बिचरा त्यहाँ आएर हेरिरहेका बालबालिकाहरू, महिलाहरू, वृद्धहरू देख्दाखेरि त्यो जुन कारुणिक दृश्य देखिन्थ्यो त्यो चाहिँ समाजले देखे नदेखे नै जस्तो गर्यो कि।
देख्थ्यौँ। हजुर, हो हो। यसो भन्दै गर्दा अब हामीले फेरि एउटा एङ्गलबाट पब्लिकले र उहाँहरूले नै पनि चाहिँ सुकुम्बासीहरूलाई सार्वजनिक चाहिँ भूमिहरूमा नै सधैँ बस भनेर तिमीहरू अधिकारवादीले भन्न खोजेको हो भन्ने खालको नकारात्मक टिप्पणीहरू हुने गर्छ। खासमा यसमा चाहिँ हामीले भनेको के भने यदि उहाँहरूलाई अन्तिम विकल्पको रूपमा एज अ लास्ट रिजोर्ट त्यहाँबाट चाहिँ हटाउनु पर्ने छ भने त्यसको एउटा नक्साङ्कन गर्नुपर्छ। तपाईँको सबै स्थापित विधि प्रक्रियाहरू छ, भूमि सम्बन्धी आयोग छ, उहाँहरूले नै यसलाई भूमि समिति बनाउनु भएको छ। त्यसले पहिला लगत सङ्कलन गर्ने, पहिचान गर्ने, को सुकुम्बासी हो को सुकुम्बासी होइन, को चाहिँ अतिक्रमणकारी हो, त्यसको चाहिँ लेखाजोखा गरेर त्यो सेग्रिगेसन गरेर त्यसपछि उहाँहरूसँग परामर्श गरेर विकल्पहरू के हो त्यसको पनि यथोचित व्यवस्थापन गरेर तपाईँको लगेर कहाँ राख्ने हो भन्ने एउटा नक्साङ्कन नगरिकन पहिला चाहिँ हटौँ त्यसपछि देखा जाएगा भन्ने हिसाबबाट जुन यो 48 घन्टाभित्रमा जसरी यो गरिएको छ यो ज्यादती नै हो, यो स्टेट स्पोन्सर्ड भायोलेसन हो। र त्यसपछि अहिले फेरि तपाईँको पुनर्वासको लागि जुन खालको गम्भीरता उहाँहरूले देखाउनु पर्ने हो त्यो पनि देखिएको छैन। यो चाहिँ नागरिकहरूलाई विपदमा धकेल्ने र त्यसपछि छोडिदिने चाहिँ अवस्था। अब एक हिसाबले यो जति पनि गरिब भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू फाल्तु वस्तुहरू, एक्सपेन्डेबल आइटम्स हो, we don't need them भन्ने जस्तो खालको त्यो सोचाइ राज्यमा देखिएको चाहिँ आभास गर्न सकिन्छ, जुन दुःखद छ। अब हामीले अहिले सर्वोच्चको त्यो अन्तरिम आदेशबाट केही समयको लागि यो अड्किएको छ। यद्यपि पोखरा लगायत कोहलपुर लगायत केही ठाउँमा चाहिँ केही निष्कासनहरू भए, तर सँगसँगै सरकारलाई चाहिँ अब यो कदमलाई तपाईँले तत्काल रोक्नुहोस् र जति पनि विस्थापित हुनुभएको छ उहाँहरूको मर्यादित पुनर्स्थापनाको लागि चाहिँ गम्भीर रूपमा चाहिँ कदम चाल्नुहोस्। उहाँहरूको खोसिएका सबै अधिकारहरू, अपर्च्युनिटिजहरू पनि, शिक्षाको अधिकारदेखि लिएर रोजगारीका अधिकारदेखि लिएर मर्यादित जीवनका सवालहरूलाई चाहिँ सम्बोधन गर्नुहोस् र यी सबले तपाईँहरूले राज्यले माफी पनि माग्नुपर्छ यो व्यवहारप्रति। यो चाहिँ यो क्षमा याचना पनि राज्यले माग्नुपर्छ। भलै अस्ति गृहमन्त्रीले कता त माफी पनि माग्नुभयो जस्तो देखिन्छ एकपटक, होइन?
यही बारेमा
तर मेरो विचारमा औपचारिक रूपमा नै राज्यले यसप्रति
माफी त सोलुसन दियो भने मागेको देखिन्छ नि होइन?
हो त्यो उठ्यो, त्यसले के तात्विक अन्तर केही पनि पार्दैन, त्यो तात्विक फरक केही पनि पार्दैन।
ओठे त्यो शाब्दिक माफीले त के हुन्छ र?
त्यसकारण राज्यको र अथवा सरकारको अथवा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको गराइ र भनाइमा उहाँहरूको जे कमिटमेन्ट र जे प्रमिस थियो र जे डेलिभर गर्न खोजिराख्नु भएको छ अथवा जुन खालको उहाँहरूको अप्रोच देखिराखेको छ त्यो मिलिराखेको छैन।
कतिपय जस्तो अङ्कमै भन्न सकिने डिफ्रेन्सेसहरू देखियो क्या, जस्तो उहाँहरूले भन्नुहुन्छ विद्यार्थी सङ्गठन किन चाहियो, चाहिँदैन भन्नुहुन्छ होइन, तर आफै चाहिँ 18 वर्षभन्दा मुनिको 35,000 कार्यकर्ता भर्ना गर्नुभएको रहेछ।
हजुर, त्यो सूचना सञ्चार माध्यममा हामीले पनि देख्यौँ।
उहाँहरूकै प्रतिवेदनमा उल्लेख छ, महासचिव कविन्द्र बुर्लाकोटीको 5 लाखभन्दा बढ्ता सदस्यहरू छन् र त्यसमा 35,000 भनेर गर्वका साथ उल्लेखित छ त्यो त अघि।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर,
अनि त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार मिल्दैन, अनि उहाँहरूले लिइराखेको धारणा अनुसार पनि मेल खाँदैन 18 वर्षभन्दा मुनि अघि।
16 वर्ष मुनि, 18 वर्ष मुनि, हजुर,
त्यो आफैमा गम्भीर आपत्तिजनक कुरा हो। अनि उहाँहरूले दलितसँग ऐतिहासिक रूपमा माफी माग्छु भन्नुभयो, जो स्वागतयोग्य कुरा थियो। तर सुकुम्बासी बस्तीमा को धेरै बस्छ भन्नु त?
हो, भूमिहीन दलितै हुनुहुन्छ धेरै र आदिवासी जनजातिहरू हुनुहुन्छ।
भूमिहीन को छ यो देशमा? हो, सीमान्तकृत मुस्लिमहरू छन्, आदिवासी छन्, जनजाति छन् अघि।
हो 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 हो
अब यहाँ चाहिँ सरकारले के गर्यो भने ती मान्छेहरूको ऐतिहासिक पृष्ठभूमि पनि हेरेन, अनि सुकुम्बासी र हुकुमबासी भनेर सुकुम्बासी भर्सेस हुकुमबासीको एउटा भाष्य बनाइयो र अनि सबैजना हुकुमबासी हुन्, थोरै छन् सुकुम्बासी, तिनलाई हामी हेरिहाल्छौँ नि भन्यो सरकारले।
हो
अनि त्यो बिचरा जसको केही थिएन उनीहरूले हामीलाई त हेर्छ होला सरकारले भनेर चुप लाग्यो, प्रतिरोध पनि गरेनन्, सेना गएर बसेपछि गर्न सक्ने कुरा पनि भएन।
हो हो।
अब इभिक्सनमा परेर यसरी होल्डिङ सेन्टरमा राखेर त्यति अमानवीयपूर्ण तरिकामा राख्दा पनि बसेका त्यो बिचरा यो जीवन अब मैले भोग्नै पर्यो भन्ने स्थितिका नागरिकहरू छन्। अब तिनलाई चाहिँ सरकारले अब यहाँ पनि बस्न पाउँदैनौ तिमी भन्यो, अब ती जाने कहाँ,
सरकारले चाहिँ त्यो मन्त्री परिषदको निर्णय हामीले पनि पढ्यौँ। 25,000 चाहिँ एकमुष्ट छ, त्यसपछि 3 महिनाको लागि 15,000को दरले चाहिँ घर भाडा बापत दिने भन्ने खालको निर्णय गरेको रहेछ र त्यति दिएर उहाँहरूलाई
जहाँ बस्छ बस्छ।
त्यसपछिबाट हाम्रो जिम्मेवारी सकियो भन्ने हिसाबबाट टकटकिन खोजेको जस्तो देखिन्छ। यदि यस्तो यो हो भने सरकार आफ्नो दायित्वबाट च्युत हुँदैछ। यो गम्भीर मानवाधिकारको सवाल हो। यो चाहिँ अभिभावकको भूमिकामा सरकार छ र उसले उहाँहरूलाई आवासको व्यवस्था गर्नुपर्छ। त्यो अब आवासको व्यवस्था कसरी गर्ने भन्ने खालको कुरा चाहिँ अब उसले मूल्याङ्कन गर्नुपर्छ, व्यवस्थापन पनि गर्नुपर्छ। स्रोत साधन सबै राज्यसँग छ, उसँग छ। हामी नागरिकले त्यो दिएका छौँ, त्यो शक्ति पनि दिएका छौँ। त्यो हामीले हाम्रो मताधिकारबाट, हाम्रो करबाट, हाम्रो सबै उसबाट चाहिँ त्यो स्रोत साधनहरू दिएका छौँ। त्यसलाई यथोचित व्यवस्थापन गरेर उहाँहरूको त्यो हामी सबै नागरिकको पनि दायित्व हो।
यसको गरेन भने अन्तर्राष्ट्रिय दायित्व के हुन्छ सरकारको?
अन्तर्राष्ट्रिय दायित्व चाहिँ अब हजुरको अहिले नै पनि तपाईँको नागरिकहरूलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय होइन, स्थानीय नै तपाईँको कानुनमै पनि यो आवासको हक सम्बन्धी ऐन छ। आवासको अधिकार सम्बन्धी ऐनले पनि यो निष्कासन गर्न मिल्दैन, निष्कासन गर्नुपर्दा यस्ता यस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने स्पष्ट लेखिदिएको छ। त्यही तपाईँको स्थानीय कानुनकै पनि उल्लङ्घन भइरहेको छ। सँगसँगै खाद्य अधिकार, खाद्य सम्प्रभुता ऐनले पनि नागरिकलाई जीविकोपार्जनबाट विमुख बनाउन पाइँदैन, र त्यो जो कसैले गर्यो भने पनि, त्यो राज्यकै निकाय अथवा अधिकारीले गर्यो भने पनि त्यो चाहिँ फौजदारी अपराध हो भनेर चाहिँ परिभाषित गरिएको छ। त्यसलाई चाहिँ 5 वर्षसम्म कैदको व्यवस्था पनि गरेको छ। ती कानुनहरू आकर्षित हुन्छन् र भोलि तपाईँको यो चाहिँ यो जुन स्केलमा भइराखेको छ, यो स्केलमा चाहिँ भएर चरम विपत्ति भयो, भोकमरी भयो, मानिसहरूले भटाभट चाहिँ तपाईँको आत्महत्याको बाटो रोजे अथवा तपाईँको एक्सट्रिम मेजर्सहरू चाहिँ उहाँहरूले लिन थाल्नुभयो भने त्यसमा राज्य चुकेको हुन्छ र राज्यले मानवता विरुद्धको अपराध गरेको देखिन आउन सक्छ। र यो तपाईँको अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत आकर्षित हुने कुरा हो। र भोलि चाहिँ हामीले त अन्तर्राष्ट्रिय फौजदारी कानुनलाई अनुमोदन गरेका छैनौँ, तर अहिले एउटा यो युनिभर्सल जुरिस्डिक्सन, विश्वव्यापी क्षेत्राधिकार भन्ने एउटा नयाँ कन्सेप्ट जुन आएको छ, यातनापूर्वक नागरिकहरूलाई जबरजस्ती निष्कासन गरिएको कारणबाट चरम मानवाधिकार उल्लङ्घनमा फलानु रासोपाका नेताहरू, तत्कालीन चाहिँ राज्य सत्ताका नेताहरू दोषी हुनुहुन्छ भनेर अथवा आरोपितको रूपमा चाहिँ उहाँहरूमाथि काहीँ उजुरी पर्यो भने भनौँ हामी उहाँहरू जस्तै हाम्रो कलोनियल लामाको बेलामा चाहिँ यो सन् 2013मा कुमार लामाको बेलामा जुन घटना घटेको थियो त्यस्तो घटना उहाँहरूमाथि पनि घट्न सक्छ र उहाँहरू कुनै पनि विश्वव्यापी क्षेत्राधिकार भएको देशको भ्रमणमा जान नसक्ने अवस्था उहाँहरूले भोग्नु पनि हुनसक्छ भोलिका दिनमा।
कुमार लामा चाहिँ हो पहिलो विश्वका युरोप, अमेरिका लगायत धेरै देशमा चाहिँ कस्तो कानुन छ भने एक ठाउँमा गरेको मानवता विरुद्धको अपराध तथा मानवाधिकारको उल्लङ्घन चाहिँ अन्त देशमा पनि मुद्दा लाग्छ, ती देशहरूले लगाउँछन्।
हजुर, लाग्छ, लगाउँछ।
त्यसलाई हामी विश्वव्यापी क्षेत्राधिकार भन्छौँ, किनभने त्यो उसको देशमा मात्रै भएन।
हो
जस्तो चोरी गर्यो भने चाहिँ इलाका नाग्यो भने अन्त नहेर्ला, तर यस सत्तामा बस्दाखेरि नागरिकहरूलाई जुन ढङ्गले दुःख दियो, मानवाधिकारको उल्लङ्घन गर्यो भने अन्त जाँदा त्यहीँकैले दिएको जस्तो, किनभने एक ठाउँको मान्छेको गरिमाको हत्या गर्नु अथवा लत्याउनु भनेको सबै ठाउँको गर्नु हो भन्ने दृष्टिकोणमा त्यो लागेको छ।
हो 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 हो, एक्ज्याक्टली। यो चाहिँ हो
चिलीको चाहिँ जनरल पिनोसेरलाई पनि त युकेमा पक्राउ गरिएको थियो, पछि चाहिँ उही मुद्दा चलाउने भनेपछि गरियो।
पिनोसे हो,
यो अवस्था बालेन्द्र शाहको पनि आउन सक्छ।
बालेन्द्र शाह लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका अरू यो घटनासँग जोडिएका अरू नेताहरू सबैले यो अवस्थालाई भोग्नुपर्ने हुन्छ।
यो चेत छैन होला उहाँहरूलाई
अब यसको जोखिम मूल्याङ्कन उहाँहरूले गर्नुभयो भएन थाहा छैन। अब अझै पनि समय छ र यथोचित उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने र यो गल्तीबाट पाठ सिक्ने काम उहाँहरूले गर्नुपर्छ। हामी पनि चाहन्छौँ हाम्रो प्रधानमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्रीले भोलि यो नीति भोग्नु नपरोस्, कुनै मुलुकमा पुगेको बेलामा चाहिँ त्यहाँको सुरक्षा अधिकारीको गिरफ्तारीमा पर्नु नपरोस्। जसरी हामीलाई तत्कालीन नेपाली सेनाका चाहिँ कर्नेल कुमार लामा बेलायतमा गिरफ्तारी पर्दा एक खालको अलिकति दुःख लागेको थियो, तर यद्यपि दुःख लाग्यो भनेर छुट पाइने अवस्था छैन।
बेलायतमा पक्राउ।
उहाँले चाहिँ यातनामा चाहिँ उहाँको जिम्मेवारी थियो भन्ने खालको उजुरी त्यहाँ परेपछि त्यसलाई छोड्नेवाला छैन।
अहिले चाहिँ भनौँ न एक ढङ्गले धेरै मान्छेको चाहिँ बेनिफिट अफ डाउट अथवा यो गर्नुपर्छ भन्ने मत चाहिँ केमा छ भने सरकारी जग्गाहरू राज्यले संरक्षण गर्नुपर्छ, त्यो दायित्व हो जो गरिरहेको छ यो सरकारले भन्ने छ। उहाँहरूले चाहिँ भला यो सुकुम्बासीको जुन पीडा छ, उहाँ त्यो समुदायमा बस्ने मान्छेहरू जो जबरजस्ती निकालामा पर्नुभएको छ, राज्यले गरिहाल्ला नि भनेर केही समयको अप्ठ्यारो त हो नि भनेर भन्नुभएको होला। कालान्तरमा गरेन सरकारले भने त त्यो जनमत पनि त्यताबाट फुस्केला होइन।
हो हो
अर्कातिर चाहिँ बसोबासको हक, आवासको अधिकार त संविधानले प्रत्याभूत गरेको छ।
छ।
सरकारको दुईटा दायित्व प्रष्ट छ यहाँनिर, एउटा चाहिँ आवासको अधिकार प्रत्याभूत गर्ने, दोस्रो चाहिँ नागरिकले जबरजस्ती त्यो आवासको हक दिने भन्दैमा खोला किनारा अथवा जोखिमयुक्त क्षेत्र अथवा सार्वजनिक क्षेत्रलाई चाहिँ नि त्यो ओगट्न नदिने, त्यो हो गर्नुपर्छ राज्यले।
हजुर, हो हो।
यो दुईटाको सन्तुलन बनाउन खोज्दाखेरि चाहिँ अलिक पेचिलो त छ नि मुद्दा त होइन?
अब हजुरको यो सन्तुलन मिलाउनलाई पेचिलो छैन, यो एकदम सजिलो कुरा छ।
हो
अब सार्वजनिक स्थानमा बसेका सबैलाई त्यो सार्वजनिक स्थान चाहिँ स्वतः उहाँहरूको बनाइदिनुपर्छ भन्ने पनि छैन। अब यो सबैलाई थाहा भएकै कुरा हो, तपाईँको जनघनत्व बढिराखेको छ र यो भूमि जहाँ चाहिँ आवासयोग्य अथवा खेतीयोग्य भूमिहरूको मात्रा परिणाम घटिराखेको छ, त्यो सन्तुलन हामीले मिलाउनु नै पर्छ।
हो हो
यहाँ मात्रै सवाल के हो भने सबै कुराहरूलाई राज्यले विधिमा आधारित र मानवाधिकार मैत्री, अझ मानवाधिकारलाई केन्द्रमा राखेर सुशासनको आँखाबाट यो प्रक्रियालाई अगाडि बढाउने मेहनत गरेको भए अथवा यो तपाईँको स्वेच्छाचारिता पनि नदेखाएको भएदेखि नदेखाउँदाखेरि नै सन्तुलन चाहिँ सहज तरिकाबाट निकाल्न सकिन्छ। अब यसमा चाहिँ पहिचान, त्यसपछि अब अन्तर्राष्ट्रिय कानुनले त जबरजस्ती निष्कासन सकेसम्म नगर्नु भन्छ, गर्नुपर्ने अवस्था आयो भनेदेखि उहाँहरूको चाहिँ पहिचान गरेर उचित विकल्प दिएर त्यो विकल्प दिने व्यवस्था राज्यकै हो, त्यसरी गर्नु भन्छ। विशेष गरी हामी यो भूमिहीन सुकुम्बासीको कुरा गर्दैछौँ। कतिपय अवस्थामा चाहिँ आफ्नो स्वामित्वमै रहेको जग्गाबाट पनि कहिलेकाहीँ नागरिकहरूलाई बेदखल गर्नुपर्ने हुनसक्छ, लार्जर पब्लिक गुडको लागि, विकास निर्माणको लागि। त्यति हो अथवा कुनै हो
कुनै खानी नै फेला पर्यो, बाटै त्यहाँबाट लैजानु पर्ने भयो भने एउटा कुरा मुआब्जा दिएर गर्न सक्छ
गर्न सकिन्छ। अब त्यो लगायत सबै विस्थापनको कार्यहरू गर्दा चाहिँ स्पष्ट मानवाधिकार मापदण्डहरू छन्, तिनीहरूलाई चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ,
र भएका कानुनहरूको परिपालना गरेर गर्नुपर्छ।
गरेर गर्नुपर्छ।
यहाँ त त्यो कानुन, मानवाधिकारको स्थापित मूल्य, मान्यता, सिद्धान्त र हामी पक्ष राष्ट्र भएका हुनाले हामीले निर्वाह गर्नुपर्ने दायित्व केही कुराको पनि ख्याल गरिएको देखिएन।
हो
सरकारले गर्न, यहाँले भने जस्तो गर्न के सक्थ्यो भने अलि राम्रोसँग त्यो सुविधा थियो सुरुमा, अब त भन्यो भने पत्याउँदैनन् होला, किनभने यो ढाँट त रहेछ यो सरकार भन्ने जस्तो हुन जान्छ।
हो हो भन्ने जस्तो। हजुर हजुर
सुरुमा चाहिँ अलिकति उसले त्यो बेनिफिट अफ डाउट पनि थियो, अनि मान्छेहरूले अलिक दुई तिहाई भएको हुनाले योसँग सुरुमै कराउन सकिँदैन भनेर सुकुम्बासीहरू अरू समयका प्रतिरोधी मानिसहरू यो पाला लुरुक्क मानेका पनि थिए।
हो
अघि त्यो मानवाधिकारको उल्लङ्घन हुँदा हुँदै पनि सरकारले यो बेलामा के गर्न सक्थ्यो भने तुरुन्तै कहीँ न कहीँ सुरुवात त गर्न सक्थ्यो नि, आशा त देखाउन सक्थ्यो कहीँ दिएर, त्यहाँबाट यो तपाईँहरूले बस्न पाउनुहुन्न, यो चाहिँ यहाँ अलि मिलेन भनेर कहीँ लगेर देखाएर सुरुवात गरे भए उहाँहरूको त्यो एन्जाइटी पनि घट्थ्यो होला, केही समयको दुर्व्यवहार भनेर चित्त पनि बुझाउँथ्यो होला।
हो गर्थ्यो होला।
तर यो त अनन्त समयको अनिश्चिततामा मान्छेलाई हुर्याइदिने काम भयो।
हजुर,
यसले चाहिँ विद्रोह जन्माउँछ कि जन्माउँदैन कालान्तरमा?
मैले त्यही अघि भन्न खोजेँ। अब यसले चाहिँ उहाँहरूले कुनै एक्सट्रिम मेजर लिनुपर्ने अवस्था आउन सक्छ।
हो
त्यो भनेको विद्रोह पनि हुनसक्छ, त्यो भनेको चाहिँ सेल्फ डेसिमेसन पनि हुनसक्छ। त्यो उहाँहरूले चाहिँ अब कुनै विकल्प नभएपछि
हो।
बाँच्नुको के अर्थ भन्ने खालको एक्सट्रिम मेजरहरू पनि लिनुपर्ने हुन्छ। यो चाहिँ यो सबै सिर्जना गरेको अवस्था सिर्जना गरेको जसले हो उसले जिम्मेवारी लिनुपर्छ।
यो मार्टिन लुथर किङको एउटा स्टेटमेन्ट बहु प्रचारित छ, धेरै ठाउँमा यो कोटेड छ।
हजुर
न्यायको कुरा आउँदाखेरि यो जहाँ पनि उच्चारित हुन्छ।
हजुर,
त्यो के भने एक ठाउँको अन्याय सबै ठाउँको न्यायको लागि थ्रेट हो, खतरा हो।
खतरा, हजुर,
यो समाजको कन्साइन्समा चाहिँ यो कुरा खुलेको दिन त अरू वर्ग पनि त विद्रोहमा उत्रिन्छ नि, प्रतिरोधमा उत्रिन्छ, भएन भन्छ, होइन?
उत्रिन्छ अवश्य, उत्रिनु पर्ने हुन्छ।
किनभने जब थ्रेसोल्ड नाग्दै जान्छ, थ्रेसोल्ड त नागि नै सकेको छ, तर त्यो जो अनदेखा गरिरहेको वर्ग छ उसले पनि यो त अति भयो भन्ने दिन त आउँछ एक दिन, होइन?
आउँछ आउँछ, हजुर हजुर हजुर,
त्यो भयो भने त सरकारको वैधानिकता त एक त ल अनुसार गरेन भने त्यसै पनि वैधानिक भएन, विधान अनुसार भएन भने त के को वैधानिक, होइन?
हो हो,
तर त्यो बलपूर्वक बस्न सक्ने योग्यता पनि गुम्छ नि,
घुम्छ घुम्छ, त्यो आउँछ, त्यस्तो दिन आउन सक्छ। त्यसकारण चाहिँ देखिन्छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो।
र त्यो छिटै आउला जस्तो देखियो यसो हेर्दाखेरि चाहिँ। अनि यसले के गर्ने भयो भने नेपाल चाहिँ जहिले पनि त्यो इन्स्टेबिलिटीको भुमरीमा परिराख्ने भयो।
हो,
हामी जति दुई तिहाई दिएर पठाए पनि, 100% जिताए पनि त्यो कसैले ढङ्गले सरकार नचलाउने हो भने त यो स्टेट फेलियरको सिम्टम देखा पर्दैन। किनभने टु मच इन्स्टेबिलिटी अनि एकदम विद्रोह भयो भने राज्य हुनका लागि चाहिने शर्तहरू बिस्तारै घुम्दै पो जाने हो कि।
त्यो हजुर, त्यो नहोस् भनेर आम जनताले यत्रो विश्वास गरेर उहाँहरूलाई जिम्मेवारी सुम्पिनु भएको छ। त्यसकारण चाहिँ अहिले सुरुमा भएका केही तपाईँको कमजोरीहरू, त्रुटिहरूलाई उहाँले यथाशीघ्र सच्याएर तपाईँको आम नागरिकसँग परामर्श गर्ने, अब केही तपाईँको क्रिटिकल एडभाइसहरू, फिडब्याकहरू लिने र अब कदमहरू चाल्दाखेरि चाहिँ सोचेर विचारेर कदम चाल्न पर्छ होला जस्तो लाग्छ। अब यो सुझाव चाहिँ उहाँहरूले कोबाट लिइराख्नु भएको छ र कसरी चाहिँ चलिराख्नु भएको छ, यो चाहिँ अब एकदम विचारणीय प्रश्न छ।
हो, हामी क्रिटिसिजम धेरै गर्छौँ नेपाली समाजले। यहाँले सोलुसन पनि दिनुभयो, यो गरेको ठिक छैन भनेर।
हजुर,
पहिला त सहकार्य गर्ने, सुझाव लिने र एउटा खाका तयार पारेर त्यो अनुसार चाहिँ उहाँहरूको संलग्नतामा उहाँहरूलाई बिस्तारै विस्थापनबाट चाहिँ नि स्थापनातिर उहाँहरूको चाहिँ नि जीवनको स्रोत सहितको सुनिश्चितता गर्ने काम गर्न सक्छ राज्यले।
हो, परामर्श गर्ने हो।
बालेन शाहले त भन्नुभएको छ 1000 दिनमा सक्छु, 1000 दिन के 100 दिन नै बितेको छैन, बाँकी छँदैछ नि भन्ने होला,
होइन, 60 दिनमा उहाँहरूले सबै यो लगत सङ्कलन गरेर पहिचान गर्ने भन्नुभएको थियो उहाँहरूको घोषणापत्रमा। अब 60 दिन त यो विस्थापन गरेकै भइसक्यो भनेपछि गर्नु होला जस्तो देखिँदैन, तर गर्नुभयो राम्रो।
भइसक्यो।
अब गर्नुपर्छ उहाँहरूले र गर्नु होला भन्ने अपेक्षा अझै पनि गरौँ।
हो, यो तत्कालको अहिले एउटा जल्दो बल्दो विषय भयो यो सुकुम्बासीका नाममा, जसलाई निकालियो, जसको हुर्मत लिइयो, जसको गरिमा, मान्छे हुनुको गरिमालाई समाप्त पारियो, त्यसको कति दीर्घकालसम्म यो रहिरहन्छ र यसले कस्तो रूप लिन्छ हेर्न बाँकी छ।
हजुर हजुर, बाँकी छ।
र यसको कुन कसरी भुक्तान गर्नुहुन्छ यो जसले यो अपराध गरे, म त अपराधै भन्छु यसलाई, किनभने व्यक्तिले गरे अपराध, राज्यले गरे मानवाधिकार उल्लङ्घन भन्ने हुन्छ।
हजुर हजुर, अपराध उल्लङ्घन।
एउटा व्यक्तिको हकमा भइरहेको यो कुकृत्य हो, होइन?
हजुर, हो,
यसलाई चाहिँ यसको भुक्तान कसरी हुन्छ त्यो समयले निर्धारण गर्ला। हामी यसलाई चाहिँ आफूमाथि नपरेसम्म हाम्रो नेपाली समाज चाहिँ बोल्दै बोल्दो रहन्छ। त्यो अझ मध्यम वर्ग चाहिँ उसलाई सफा सडक चाहिने, अरूलाई हटाउने, अरूलाई यहाँले भने जस्तो यो एक्सपेन्डेबल युनिट जस्तो ठानेर गर्यो भन्ने छ। यो पार्टलाई एकछिन चाहिँ अलि पछि फर्क्यौँला। यसलाई छोडेर अब अलिकति बढाइ भ्यू लगाउन होइन, नेपालको अहिले तपाईँले हेर्दाखेरि चाहिँ मानवाधिकारको समग्र स्थिति चाहिँ कस्तो छ?
हजुर। मानव अधिकारको समग्र अवस्था चाहिँ अब हाम्रो अघिको यो छलफलबाट पनि लगभग लगभग प्रष्ट छ। धेरै आयामहरूमा चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। जस्तो कि यो फागुन 21 गते निर्वाचन हुनुभन्दा केही समय अगाडि हामीले माघको मेरो विचारमा 20-21 गते जस्तो लाग्छ, एउटा 10 बुँदे ह्युमन राइट्स चार्टर मानव अधिकारको चाहिँ सवालहरू, प्रमुख सवालहरू चाहिँ सबै राजनीतिक दल र अब आउने नयाँ सरकारको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ र तपाईँहरूले आफ्नो तपाईँको यो राजनीतिक पोलिटिकल मेनिफेस्टोमा चाहिँ घोषणापत्रमा यी सवालहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यसको पनि एउटा खाका जनतासँग लानु राम्रो हुन्छ भन्ने कुरा राखेका थियौँ।
10 बुँदामा के के थियो?
त्यसमा चाहिँ विशेष गरी यो जवाबदेहिता र दण्डहीनताको समस्या, विगतका मानवाधिकार उल्लङ्घन र केही समय अगाडि जस्तै ठुल्ठुला आन्दोलनहरू भए, ती आन्दोलनमा पनि जारी दण्डहीनता, जस्तो जेनजी आन्दोलन नै भनौँ, पछिल्लो तपाईँको तिनकुनेमा भएको घटना पनि ठुलै घटना थियो।
पछिल्लो हो
लगायत तपाईँको 46 सालदेखि विभिन्न कालखण्डमा मधेस विद्रोहदेखि लिएर समयमा भएका धेरै घटनाहरू छन् जहाँ चाहिँ त्यो मानवाधिकार उल्लङ्घनमा जिम्मेवारहरू कसैलाई पनि जवाबदेही बनाइएको छैन। 10 वर्षे द्वन्द्व कालमा भएका हजारौँ हत्या, बेपत्ता पार्ने कार्य, यौनजन्य हिंसा, यातनाका घटनाहरूमा सत्य स्थापित गर्ने कुरा पनि त्यो बेवारिसी रहेको छ अहिलेसम्म। ती विषयवस्तुहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने एउटा मार्गचित्रमा काम गर्नुपर्ने हुन्छ भन्ने कुरा प्रमुख रूपमा हामीले राखेका थियौँ। त्यसपछि नेपालमा चाहिँ यो न्यायको पहुँच यति दुरूह छ, यति कठिन छ, सामान्य मानिसले जो कोहीले अन्याय पर्यो भने उसले सकेसम्म त्यो न्यायको बाटोमा हिँड्न चाहँदैन।
भइगयो भनेर सकेसम्म चाहिँ नि छोडिदिन सक्छ खोज्छ।
हो, त्यो पाइला पाइलामा तपाईँको प्रहरी को तहदेखि अदालतको अन्तिम तहसम्म पनि उसले न्यायभन्दा अन्याय, न्यायको पाउने त्यो दौरानमा उसले अन्यायलाई यति धेरै र त्यो हिंसालाई यति धेरै खेप्नुपर्ने हुन्छ कि जो कोही पनि यो राज्यको संरचनाहरूमाथि विश्वास सजिलै गरिहाल्दैन। त्यस कारणले चाहिँ हामी इन्स्टिट्युसन्सहरू छ, त्यसमा चाहिँ सिस्टेमिक रिफर्म गर्नु आवश्यक छ र न्यायको पहुँच सहज बनाउनु पर्नेछ। अझ बढी सीमान्तकृत समुदायहरूको लागि, दलितहरूको लागि, दलित महिलाको लागि, अपाङ्गता भएका दलित महिलाको लागि इन्टरसेक्सनल पर्सपेक्टिभबाट पनि भन्ने खालको कुरा हामीले राखेको।
पोजिटिभ डिस्क्रिमिनेसन त अझ छ गर्नुपर्ने होइन?
हजुर, त्यो हामीले सुझाव राखेका थियौँ। त्यसपछि हामीले चाहिँ यो अल्पसङ्ख्यक समुदायहरू, विशेष गरी यौनिक अल्पसङ्ख्यक समुदायहरू, यो जुन खालको लैङ्गिक विभेद र असमानता छ र अहिले पनि वैवाहिक समानता छैन, यसमा पनि तपाईँहरूले ध्यान दिनु आवश्यक छ र यसमा तपाईँहरूको मार्गचित्र के हो त्यो राख्नुहोला भन्ने खालको कुरा गरेका थियौँ। सिभिक स्पेस, प्रेस स्वतन्त्रता लगायत यो नागरिक स्थल जसरी खुम्चाइएको छ, कमजोर बनाइएको छ, यो अभिव्यक्ति स्वतन्त्रता, भेला हुने स्वतन्त्रता, त्यसपछि प्रहरीहरूले चाहिँ बल प्रयोग गर्ने जुन अभ्यासहरू छ, यी सबैमा चाहिँ कसरी सुधार गर्ने तपाईँहरूको मार्गचित्र छ त्यो पनि राख्नुहोला भन्ने खालको कुरा गरेका थियौँ। र पछिल्लो समयमा हजुरको यो डिजिटल अनस्लटले गर्दा यो अनलाइन स्पेसहरूमा चाहिँ टेक्नोलोजिकल यो प्रविधि सहजीकृत लैङ्गिक हिंसा बढिराखेको छ, यसमा तपाईँहरूको चाहिँ के योजना छ, यसको पनि एउटा मार्गचित्र आउनुपर्छ भन्ने कुरा राखेका थियौँ।
हो,
र जलवायु परिवर्तनले जसरी अहिले एकदम मानव अधिकारमा ठुलो प्रभाव परिराखेको छ र यो अब नेपालको मात्रै सवाल होइन, यो अब हाम्रो योगदान थोरै छ तर हाम्रो पनि योगदान छ। अब ती मानव अधिकार समस्याहरूलाई अनुकूलन र न्यूनीकरण गर्ने सन्दर्भमा राज्यको चाहिँ के नीतिहरू बनाउनु पर्ने हो, त्यसमा तपाईँहरू तयारी कस्तो तयारी राख्नुहुन्छ त्यो मार्गचित्र पनि राख्नुहोला भन्ने खालको कुराहरू हामीले राखेका थियौँ। दलित अल्पसङ्ख्यक समुदायहरूको चाहिँ यो छुवाछुत, विभेद, हिंसालाई सम्बोधन गर्ने सवालका कुराहरू पनि हामीले जोडेका थियौँ। र अनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका सवालहरू, यो तपाईँको रोजगारी, शिक्षा, स्वास्थ्य जति असमान छ, यो तपाईँको गरिबहरूले यहाँ केही पनि पाउँदैन। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य भनिएको छ तर सबभन्दा महँगो त्यही छ र त्यो अप्राप्य छ, कर लाग्यो।
एक्ज्याक्टली। त्यसमाथि अब फेरि कर लाग्यो हेर्नुहोस्, मौलिक हकमा कहीँ कर लाग्छ भने
एक्ज्याक्टली, त्यही त यो यति विडम्बनापूर्ण अवस्थामा छ। तर हामीले त्यतिखेर त्यो निर्वाचनको उसमा चाहिँ त्यो 10 पोइन्ट चार्टरमा चाहिँ यसलाई पनि तपाईँहरूले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ अथवा यसलाई सम्बोधन यसरी गर्नुपर्छ भन्ने चाहिँ सुझाव राखेका थियौँ। सँगसँगै अब हरेक दिन चाहिँ नेपालबाट लगभग 2000 देखि 3000 युवा पुस्ताहरू चाहिँ खाडी मुलुक लगायत अन्यत्र मुलुकहरूमा चाहिँ श्रम गर्नु गइराख्नु भएको छ। यतिसम्म कि तपाईँको यो मर्सिनरिजको रूपमा चाहिँ रसिया लगायत युक्रेनका युद्धहरूमा समेत हामी नेपालीहरू चाहिँ युवाहरू पठाइराखेका छौँ इरेगुलर।
हो, त्यो मर्छु भन्ने जान्दा जान्दै जान विवश छ बिचरा।
एक्ज्याक्टली। सो यसलाई यो आप्रवासी श्रमिक हुनुपर्ने बाध्यतालाई सम्बोधन गर्ने दृष्टिकोण पनि तपाईँहरूको हुनुपर्छ। अब लामो समयसम्म त्यो केही समय नहोला, किनभने हाम्रो यहाँको इकोनोमिक सिचुएसन चाहिँ त्यो एकदमै प्रोडक्टिभिटी ओरिएन्टेड नभइन्जेलसम्म केही समय हामी वैदेशिक रोजगारमा जानुपर्ने होला। तर त्यहाँ गएपछि उहाँहरूको सुरक्षा, मर्यादा, मानवाधिकारको सम्बोधनका विषयवस्तुहरूमा चाहिँ राज्यले ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू रहेका थियौँ।
सबै दलहरूलाई सुझाव दिनुभएको थियो,
सबै दलहरूलाई सुझाव दिएका थियौँ। हामीले सबै दलहरूको चाहिँ इन्फो इमेलमा चाहिँ यो म्यानिफेस्टो पठाएका पनि थियौँ।
त्यो कतिवटा दलले कतिवटा सुझाव लिए त?
रिसिप्ट हामीले प्राप्त गऱ्यौँ, धन्यवाद भन्ने जवाब चाहिँ दुई चारवटा दलहरूले दिनु पनि भएको थियो। हार्ड कपी पनि हामीले प्रिन्ट गरेर त्यो रजिस्टर पनि गरेका थियौँ सबै मेन पोलिटिकल पार्टिजको अफिसमा।
तर अनि पछि घोषणा पत्रै त एकदम ढिलो निकालियो, ननिकालिकनै चुनावमा गइसकेका थिए कि, अनि त्यो निकालिएकोमा पनि यो सुझाव चाहिँ कति आएछ त?
हो हो हो। अनि उहाँहरूको आफ्नै एजेन्डाहरू थियो। मोरलेस अब अलिअलि सबैले थोर बहुत केही कुराहरू जोड्नु भएको थियो, क्रस कटिङ कुराहरू अलिक बढी नेपाली काङ्ग्रेसले राखे जस्तो देखिन्थ्यो यी सवालहरूलाई।
क्रस कटिङ इस्यु भयो, आउन त आउँछ होइन। ए
सङ्क्रमणकालीन न्यायदेखि लिएर यी सबै मुद्दाहरूमा चाहिँ उसले एउटा चाहिँ अलिकति
तर हाम्रा भोटरहरूले यो पढ्दा पनि पढेनन् होइन, यो पाला अर्कै आवाज चल्यो।
हजुर। पछि चाहिँ नयाँ सरकार, अहिलेको प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार गठन भएपछि नै हामीले Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचले एउटा 13 बुँदे मानवाधिकारको सुझाव पत्र चाहिँ राखेका छौँ।
हो
यिनै कुराहरूलाई मुख्य रूपमा चाहिँ हामीले रिइन्फोर्स गरेका छौँ।
हो, यो अर्को एउटा चाहिँ छ नि, जस्तो अहिले हामीसँग सूचना प्रविधिले हरेक मान्छेलाई आफ्नो कुरा ग्लोबल्ली भन्न सक्न का लागि सुविधा दियो, त्यो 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 सामर्थ्य प्रदान गर्यो होइन। तर अनि हरेकले निकै ठाउँबाट सूचना पनि पाउन सक्छन्। तर अवस्था कस्तो आयो भने सही सूचना के हो भनेर अल्मलिनु पर्ने अवस्था चाहिँ जानेकै मान्छेलाई नै आयो। यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनको चपेटामा इन्फर्मेसन पर्यो।
हो।
त्यो राइट टु नो हुन्छ नि, राइट टु इन्फर्मेसन चाहिँ यो अल्गोरिदमले खायो जस्तो देखिन्छ कि। तपाईँले हेर्दाखेरि चाहिँ नेपालमा यो संसारभरिकै अहिले इमर्जेन्ट इस्यु हो, नेपालमा चाहिँ त्यो अवस्था कस्तो देख्नुहुन्छ? राइटली इन्फर्मड हुने जुन राइट छ नि, त्यो अधिकार छ नि मान्छेको, त्यो चाहिँ कता कता अब यसमा राज्य लागि होइन कि यो हुल यो आदि बिहारी नै यस्तो आयो कि कसै न कसैले त्यो भेस्टेड इन्ट्रेस्ट भएको एउटा योजनाबद्ध समूहले आफ्नो कुरा भन्ने, अर्काको कुरा चाहिँ नि छड्काइदिने गर्न सक्ने भयो के।
यो र पोलिटिकल्ली म्यानिपुलेसन गर्ने प्रशस्त स्पेसहरू पनि टेक्नोलोजीले दिएको छ आफ्नो फेभरमा।
हो।
योभन्दा धेरै पर म गएर कुरा राख्न सक्ने अवस्थामा अहिले भएन।
हो, एक्ज्याक्ट।
तर जुन जुन तरिकाबाट यो चाहिँ यो इकोसिस्टम चाहिँ अगाडि बढिराखेको छ, यसले र अझ बढी चाहिँ यो जेनेरेटिभ एआईका टुल्सहरू चाहिँ आइराखेको छ, यसले हाम्रो ह्युमन थट प्रोसेसलाई नै तपाईँको न्यूनीकरण गरेको अनि त्यो इम्प्याथी, त्यो सेन्स अफ इम्प्याथी लाई नै स्खलनमा ल्याएको र मान्छे हुनुको त्यो अनुभूति नै गुम्दै गएको हो कि भन्ने खालको कुरा चाहिँ यो मेकानाइज जुन तरिकाबाट भइरहेको छ त्यसले यो समस्या आएको छ।
हो।
मेरो विचारमा यसमा राज्य एकदमै चनाखो र तदारुकताका साथ सम्बोधन गर्नको लागि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी चाहिँ नियमन गर्ने, सोसल मिडियालाई कसरी नियमन गर्ने भन्ने विषयमा जागरुक हुनुपर्छ।
नियमन गर्न खोज्दा यत्रो आन्दोलन भयो।
होइन, नियमन जुन नियतबाट गर्न खोज्यो नि त्यो नियत गलत थियो, तर नियमन चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो हामीले अहिले अस्ट्रेलियामा चाहिँ सामाजिक सञ्जालमा चाहिँ बालबालिकाहरूको पहुँच निषेध गरिएको छ।
16 वर्षभन्दा मुनिकालाई त टोटल्ली इनएक्सेसिबल बनायो होइन,
हो हो, टोटल्ली ब्यान गरिएको छ। त्यो युकेले पनि त्यो गर्न खोज्दैछ र हामीले पनि त्यो गर्नु पनि हुनसक्छ।
त्यही भएर
जसरी चाहिँ यो हाम्रो ब्रेन वास गर्ने र मानसिक त्यो विकार पैदा गर्ने काम चाहिँ स्पेसहरूले, यो टेक्नोलोजी, यो टेक जायन्टहरूले गरिराखेको छ, उनीहरूलाई हामीले जिम्मेवार चाहिँ बनाउनै पर्ने हुन्छ। तर त्यो बनाउने क्रममा चाहिँ त्यही त एउटा इम्प्याक्ट एसेसमेन्ट गरेर कन्सल्टेटिभ वेमा सबैको ओनरसिपमा गर्न खोजेको भए त्यो राम्रो हुन्थ्यो र त्यो दिशामा चाहिँ अगाडि बढ्नुपर्छ। अब आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी हाम्रो सरकारले एउटा पोलिसी पनि बनाएको छ जस्तो लाग्छ, त्यसलाई मैले बृहत अध्ययन गर्न पाएको छैन। तर आर्टिफिसियल इन्टेलिजेन्स, जेनेरेटिभ एआई अझ बढी लगायत अरू यो सोसल मिडियाका स्पेसहरूलाई चाहिँ हामीले एकदमै जिम्मेवार ढङ्गबाट चाहिँ प्रयोग गर्नुपर्ने, गर्न लगाउनु पर्ने र बालबालिकाहरूलाई त्यसको पहुँचमा सीमितता ल्याउनु पर्ने, लिमिट गर्नुपर्ने, तर उहाँहरूको सँगसँगै फ्रिडम अफ एक्सप्रेसन लगायत मानव अधिकारका फन्डामेन्टल कुराहरूलाई पनि फेरि सँगसँगै सम्बोधन पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ राज्य अगाडि जानुपर्छ जस्तो लाग्छ।
राज्यको चरित्र चाहिँ जहिले पनि अलि मिचा खालको हुन्छ, यसले अलि मिच्न खोज्छ र वाचडग्सहरूले, सामाजिक संयन्त्रहरूले, सिभिल सोसाइटीलाई अलिकति जागरुक बनाउने वर्गले खबरदारी गर्यो भने अलि लज्जाशील सरकारले सुन्छ, कहिले सुन्दैन, नेतृत्वमा को आएको छमा भर पर्छ होइन। 5 वर्ष यताकै मात्रै फर्क्यौँ, धेरै टाढा नजाउँ। 5 वर्ष यता को त्यो अलिकति तपाईँको रिफ्लेक्टिभ एक्सपिरियन्सलाई अलिकति खोतल्दा के देखिन्छ? सरकारले चाहिँ मानवाधिकारको क्षेत्रबाट, मानवाधिकारका दृष्टिकोणबाट आएका सुझावहरूलाई अथवा त्यो चासोलाई, वैध जुन मागहरू छन् त्यसलाई सम्बोधन गर्ने क्रम बढेको छ कि घटेको छ?
विगत 5 वर्ष र अहिलेको अवस्थामा के छ भनेर तुलना गर्नुपर्दा अवस्था झन् बिग्रिएको छ। जुन चुनौतीहरू हामीले अहिले छलफल गरेको त्यो चुनौतीहरू दिन प्रतिदिन थपिराखेका छन्। जस्तो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन नगरिएको मुद्दा अहिले झन् पेचिलो बनिराखेको छ। अझ अहिले त पीडितहरू चाहिँ अब यति निराश र थकित हुनुहुन्छ कि अब हाम्रो मुद्दा लगभग पूर्ण रूपमा ओझेलमा परेर अब यसमा केही हुँदैन भन्ने अवस्थामा उहाँहरू आइपुग्नु भएको छ। अरू थुप्रै चुनौतीहरू थपिएका छन्। यो टेक्नोलोजिकल अनस्लटदेखि लिएर तपाईँको जलवायु परिवर्तनले निम्त्याएका समस्याहरूदेखि लिएर पछिल्लो क्रममा चाहिँ यो जेनजी आन्दोलनमा जुन खालको स्टेट भायोलेन्स भयो त्यसको समेत दण्डहीनताको संस्कृति थपिएको छ। पहिल्यैदेखिको त्यो पाइलअप भएर अब आइराखेको छ। त्यसकारण मानवाधिकारको अवस्था चाहिँ बेटर चाहिँ भएको छैन, झन् खस्किएको अवस्था छ। र राज्यको चरित्र पनि ती सबै समस्याहरू सम्बोधन गर्नुपर्ने अवस्थामा भए पनि अब सुकुम्बासीहरूकै समस्या अर्को छ। भूमिहीन किसानहरूको चाहिँ समुचित भूवितरण गरेर अगाडि बढ्नुपर्ने कुरा छ। अब ती सबै कुराहरूमा चाहिँ चुक्दै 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 गएर चाहिँ अब अहिले हाम्रो ट्र्याक रेकर्ड यस्तो अवस्थामा आइपुगेको छ कि अब अन्तर्राष्ट्रिय समुदायले पनि नपत्याउने, विश्वास नगर्ने, एकदमै त्यो ट्रस्ट गर्न नसकिने खालको एउटा स्टेटको रूपमा चाहिँ हामी अगाडि बढिरहेको हो कि भन्ने खालको ह्युमन राइट्स प्रोटेक्सनको पोइन्ट अफ भ्यूबाट त्यो देखिन आएको जस्तो लाग्छ मलाई चाहिँ।
अन्तर्राष्ट्रिय समुदायले चाहिँ नेपालको यो पछिल्लो घटनाक्रम, जसलाई चाहिँ नि मानवअधिकार आयोगले, गौरीबहादुर कार्की आयोगले अलग अलग लेन्सबाट हेरे जस्तो देखिन्छ होइन, 23 कोलाई मात्रै हेर्ने कि 24 कोलाई मात्रै हेर्ने भनेर अन्तर्राष्ट्रिय समुदायले इन्क्लुडिङ एमनेस्टी इन्टरनेसनल यिनै यो घटनाको चाहिँ विश्लेषण अथवा अनुसन्धान गरेको छ कि छैन?
हामीले भाद्र 23 गतेको घटनाको विस्तृत अनुसन्धान गरेर एउटा प्रतिवेदनै निकालेका छौँ।
हाम्रो फाइन्डिङ के छ?
त्यसमा चाहिँ हामीले भाद्र 23 गते जुन घटना घट्यो त्यो चाहिँ that was preventable. त्यसमा चाहिँ सामान्य संयमता, तयारी राज्य संयन्त्रबाट र इन्टेलिजेन्स नभएको कारणबाट त्यो दुर्घटना निम्तिएको अवस्थालाई हामीले त्यहाँ राखेका छौँ। र सँगसँगै जुन खालको पोलिसिङ प्र्याक्टिस चाहिँ हाम्रो नेपाली प्रहरी, नेपाल प्रहरी लगायत अन्य सुरक्षा संयन्त्रहरूको छ, त्यो एकदमै आर्केइक छ, एकदमै पुरानो छ। त्यसमा चाहिँ व्यापक सुधारहरू गर्नुपर्ने, त्यसमा चाहिँ तपाईँको चेन अफ कमान्डदेखि लिएर रुल्स अफ इन्गेजमेन्टदेखि लिएर यो भिड नियन्त्रण गर्ने सवालमा जुन खालको विधि अन्तर्राष्ट्रिय मान्यताहरू छन्, यो कसरी चाहिँ ग्रेजुअल फोर्सलाई प्रयोग गर्ने, लेथल वेपनहरूलाई सकेसम्म प्रयोग गर्दै नगर्ने, नन लेथल वेपनलाई पनि कम घातक हतियारहरूलाई पनि प्रयोग गर्नुपर्दाको अवस्थामा चाहिँ एक्जिटहरू दिएर अनि टोर्सो हेडभन्दा एकदमै तल घुँडाहरूमा मात्रै प्रयोग गर्ने, कम्मरभन्दा मुनि मात्रै प्रयोग गर्ने, ती खालका स्थापित मान्यताहरू, त्यसपछिबाट त्यसको वैधानिकता, आवश्यकता, समानुपातिकता, सावधानी, त्यसपछि प्रयोग गरिसकेपछि जवाबदेहिता समेत वहन गर्नुपर्ने, यी सबै सिद्धान्तहरूको विश्लेषण गरेर हामीले नेपालका सुरक्षा निकायहरूले त्यो भाद्र 23 गतेको जुन घटना भयो त्यतिखेर चाहिँ सुरुमा चाहिँ कम घातक बल प्रयोग गरिएको थियो, लगभग 12:30 बजीतिरबाट ब्यारिकेड तोडिने क्रममा।
कम्मरभन्दा मुनि, घुँडाभन्दा मुनि।
त्यसमा संयमता अपनाउन विफल भएपछिको दुर्भाग्य हो, दुर्घटना हो भन्ने खालको कुरा राखेका छौँ हामीले। र यो चाहिँ त्यो जुन बल प्रयोग भएको थियो त्यो चाहिँ गैर कानुनी, अनावश्यक, असमानुपातिक बल प्रयोग भएको थियो। र त्यसमा चाहिँ एसएलआर, एफएनएफएल, 303 लगायतका राइफलहरूबाट चाहिँ लाइभ एम्युनिसन्सहरू चाहिँ सिधै चेस्ट, टाउको अनि यो चाहिँ शरीरको टर्सोभन्दा माथिका भागहरूमा चाहिँ ऱ्यान्डमली, इन्डिस्क्रिमिनेटली बल प्रयोग गरिएको चाहिँ एभिडेन्सेसहरू, त्यो चाहिँ हामीले फोरेन्सिक एभिडेन्सदेखि लिएर भिडियो फुटेजहरूको एभिडेन्सको एनालिसिसबाट चाहिँ त्यो निष्कर्ष निकालेर सरकारलाई चाहिँ जिम्मेवारहरू जो छ त्यसको चाहिँ जवाबदेहिता सुनिश्चित गर्न र पोलिसिङ प्र्याक्टिसमा चाहिँ व्यापक सुधार गर्न र सँगसँगै यो अत्यावश्यक वस्तु संरक्षण ऐन 2012, विक्रम सम्वत 2012को त्यो चाहिँ अहिले जेनजी आन्दोलनमा चाहिँ त्यो ऐन अन्तर्गत चाहिँ बल प्रयोग गरेको भनेर प्रहरीले भन्नुभएको छ कि त्यो यति पुरानो ऐन छ र त्यसले चाहिँ आर्बिट्ररी फोर्स युज गर्ने चाहिँ सामान्य तपाईँको हुद्दा अथवा जो कोही छ यो भाइटल इन्स्टलेसनहरूमा रहेका उनीहरूलाई सिधै बल प्रयोग गर्ने त्यो अधिकार दिएको रहेछ। त्यस्ता खालका ऐन कानुनहरू चाहिँ खारेज गर्न र नयाँ एकदमै यो विरोध प्रदर्शन गर्न पाउने अधिकारहरूलाई सम्बोधन गर्ने हिसाबबाट र प्रहरीले अथवा सुरक्षा निकायले चाहिँ प्रत्येक नागरिकको विरोध अभिव्यक्त गर्ने अधिकारको संरक्षण गर्न, परिपूर्ति गर्न, त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ सुरक्षा संयन्त्रहरू परिचालित हुनुपर्ने मापदण्ड सहितको चाहिँ व्यवस्था गर्नको लागि सुझाव राखेका छौँ।
तर एक थरी विश्लेषण के छ भने पुलिसले यसरी गोली हान्नु पर्ने अवस्था ल्याइयो, बाध्य पारियो, बच्चाहरूलाई स्कुलबाट जबरजस्ती स्कुल ड्रेसमा माइनरहरूको प्रयोग गरेर त्यो मानव ढालका रूपमा उनीहरूलाई प्रयोग गरियो र अगाडि बढाइयो। त्यसो गर्दाखेरि चाहिँ यो एक ढङ्गले नियोजित थियो भन्ने छ नि, त्यो चाहिँ तपाईँहरूको विश्लेषणले के भन्छ यो कुरालाई?
त्यहाँ स्कुलले बालबालिकाहरू +2 अथवा
जस्तो माइनरलाई प्रयोग गर्न पाइन्छ कि पाइँदैन आन्दोलनमा?
प्रयोग गर्न पाइँदैन, तर अब यदि उहाँहरू स्वतस्फूर्त आउनुहुन्छ भने नआऊ भन्न मिल्दैन। सो उहाँहरूको पनि right to freedom of assembly चाहिँ छ।
स्वस्फूर्त आएका थिए कि ती बच्चाहरू ल्याइएका थिए भन्नेमा केही अनुसन्धान भयो?
त्यो चाहिँ हामीले अनुसन्धान गरेनौँ, तर उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, उल्लेखनीय सङ्ख्यामा हुनुहुन्थ्यो। र 18 वर्ष, एकजना 18 वर्षको चौलागाई, सत्यम चौलागाई, एकजना चौलागाई बाहेक श्रीयम चौलागाई, उहाँको चाहिँ गोली लागेर मृत्यु नै भएको अवस्था पनि छ।
श्रीयम चौला।
उहाँहरूलाई त्यहाँ कसरी ल्याइयो, कसले ल्यायो भन्ने सम्बन्धमा हामी पुगेनौँ। कुन तरिकाबाट बल प्रयोग भएको थियो र बल
तर पुग्नु पर्ने त यो प्रश्न पनि हो नि, होइन र?
होइन, त्यो चाहिँ आन्दोलनकारीको जवाबदेहिता अथवा आन्दोलनकारी आयोजकहरूको जवाबदेहिता चाहिँ को कुरा रह्यो होइन। अब त्यो चाहिँ राज्यले स्थापित विधि कानुन प्रक्रिया अनुसार यदि त्यस्तो ल्याइएको छ भने त्यसको सूक्ष्म अनुसन्धान गरेर त्यसको फौजदारी अनुसन्धानका आधारमा चाहिँ दण्डित गर्नुपर्छ।
हाम्रो बढी जवाबदेहिता त राज्यसँगै हुने भयो, खोज्ने भयो होइन, स्वाभाविक रूपले हो।
हो हो,
24 गतिको जुन घटना भयो त्यसमाथि भएको बल प्रयोग अथवा आगजनीमा संलग्न मानिसहरू कति स्वस्फूर्त थियो, कति यो नियोजित थियो भन्ने प्रश्न छ। त्यसमाथि चाहिँ हामी प्रवेश गऱ्यौँ कि गरेनौँ?
24 गतेको घटना यति धेरै जटिल छ। त्यसमा चाहिँ एक समयमा आएर नेपाल आर्मी समेत प्रवेश गरेर गोली प्रहार भएको र उहाँहरूको गोलीबाट पनि केही व्यक्तिहरूको मृत्यु भएको घटना छ। र स्वयं सुरक्षा निकायकै सदस्यहरू पनि मृत्यु भएको अवस्था छ। त्यसकारण त्यहाँ अवाञ्छित तत्त्वहरू अथवा उत्तेजित भिड लगायत सबै कुराहरूको चाहिँ सूक्ष्म अनुसन्धान चाहिँ राज्य संयन्त्रले फौजदारी अनुसन्धानको माध्यमबाट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सिफारिस थियो र हामीले त्यो अनुसन्धान गर्न सक्ने त्यो हाम्रो क्यापासिटी थिएन, हामीले गरेनौँ।
तर जे होस् यो 23 र 24 को घटनाको पूर्व अनुमान त कसैले गरे देखिएन यति चाँडै हुन्छ भनेर। तर चासो र चिन्ता के थियो भने राज्य यसै गरी चलिराख्ने हो भने नागरिकका समस्याहरू मुद्दै नबन्ने र नेताहरूको अलग किसिमको एउटा द्वीप, त्यो आइल्यान्ड जस्तो बन्ने उनीहरूको जीवन यही अस्तव्यस्ततामा पनि, यही गरिबीमा पनि उनीहरूको लागि अर्कै संसार हुने र 24 घन्टा पाखुरा खियाउने, पसिना बगाउने ठुलो एउटा वर्ग चाहिँ जहिले पनि उपेक्षामा पर्ने, गरी खानलाई नपाउने र त्यो प्रेम आचार्य जस्तो लगानी गर्दाखेरि डुबेर आत्मदाह गर्नुपर्ने अवस्थामा आउने हो भने यो समाज चाहिँ राम्रोसँग जाँदैन, स्थिरता हुँदैन भन्ने चासो र चिन्ताहरू त फुटकर रूपमा व्यक्त भएका थिए। तपाईँहरूले हेर्दाखेरि चाहिँ यो समाजमा यति छिटो विद्रोह हुन्छ र ठुलो सत्ता परिवर्तन हुन्छ, यो चाहिँ मान्छेको बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको आम रूपमा चाहिँ प्रयोग नभएसम्म मानिसहरू सडकमा उत्रिन्छन् मानवअधिकारको सिद्धान्तले त भन्छ नि, जबसम्म अन्याय हुन्छ कसै न कसैमाथि त्यहाँ विद्रोह हुन्छ। अनटोल्ड सफरिङलाई एन्ड गर्नलाई हामीले त्यो युडिएचआरको विश्वव्यापी घोषणापत्रको त्यो प्रस्तावनामा नि हेऱ्यौँ भने अन्यायलाई रोक्न पर्छ ताकि मान्छेहरू विद्रोहमा नउत्रिउन्, फेरि हत्या हिंसा नहोस् भन्ने थियो।
हो।
त्यो सानो रूपमा नेपालमा भयो। त्यो चाहिँ मानिसहरू यति वाक्क दिक्क भइसके अथवा यो सरकारप्रति रुष्ट छन्, यो सिस्टमले सम्बोधन गरेन मान्छेका गुनासालाई, मान्छेहरूका हक अधिकारहरू प्रचलनमा आएनन् भन्ने किसिमको विश्लेषण थियो तपाईँहरूको कुनै त्यस्तो?
होइन, यसरी सत्ता पलटै हुन्छ र यो तहको हिंसा हुन्छ भन्ने चाहिँ अपेक्षाकृत थिएन, हामीले आङ्कलन गरेका थिएनौँ, अनफोर्सिन नै थियो त्यो घटना। तर कतिपय अवस्था परिघटनाहरू चाहिँ हामीले हाम्रो नेपालमा मात्रै होइन, धेरै ठाउँहरूमा चाहिँ यसै गरी घटेको देखेका छौँ। जस्तो श्रीलङ्कामा देख्यौँ, बङ्गलादेशमै देख्यौँ, इजिप्टमा देख्यौँ सन् 2011मा। यो नागरिकहरू विद्रोहमा जागेपछि अब हामीले हाम्रो नेपालमा पटक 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 देखेका छौँ। सन् 2006 यो 61 62 63मा पनि तपाईँको 250 वर्ष लामो शासनै एक हिसाबले चाहिँ अलग थियो हजुर।
तर त्यसको चरित्र अलग थियो नि।
तर यो चाहिँ अपेक्षाकृत थिएन। अब तर त्यस्तो घटनाहरू घट्दो रहेछ। बङ्गलादेशमा पनि हामीले देख्यौँ, त्यो पनि अलिक फरक चरित्रको थियो। तर त्यो अकर्मणीयता, अघिल्लो सरकारको अकर्मणीयता र ह्युब्रिस भन्छ नि, त्यो एक खालको घमण्ड कि म चाहिँ जनता, आम जनताभन्दा अलिक फरक हुँ, अथवा मैले चाहिँ पीर मर्का गुनासोहरूलाई सुन्न त सुन्ने तर सुनेर उडाउने जस्तो प्रवृत्ति थियो।
हो,
अब अहिलेको चाहिँ सुन्न पनि नसुन्ने खालको प्रवृत्ति छ।
उडाउनु जरुरी भएन नसुनेपछि।
हजुर हजुर। अब त्यसकारण चाहिँ शासक चाहिँ अथवा जसले सत्ता सम्हालिरहेको छ, अब यसरी भन्नुपर्दा प्रधानमन्त्रीज्यू भन्नुपर्छ सिधै रूपमा, ठाडो भाषामा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ
ठाडो भाषा भन्दा पनि जिउ त लगाएकै छु नि होइन।
हजुर, अब उहाँ चाहिँ पब्लिकली प्रेडिक्टेबल हुनु पर्यो, कम्युनिकेटिभ हुनु पर्यो र अनिखेर हाम्रो आशाको केन्द्रबिन्दु चाहिँ यही मान्छे हो भन्ने खालको आम रूपमा हुनु पर्यो। त्यो छ, धेरै हदसम्म थियो र त्यो विश्वासमा चाहिँ उहाँको जुन पछिल्लो यो कदमहरू छ र अनि लेस कम्युनिकेटिभ अप्रोच छ, अलि बढी सोसल मिडिया स्टन्टवाला अप्रोच छ, यसले चाहिँ उहाँको त्यो एक्सपेक्टेसन, त्यो अप्टिमिजम जुन पब्लिकहरूमा थियो त्यसमा चाहिँ क्रमिक स्खलन सुरु भएको छ।
उहाँहरूको रिडिङ चाहिँ के रहेछ भने, उहाँहरूको समूह सम्बन्ध मानिसहरूको कुरा सुन्दा विश्लेषण गर्दा यो पढेलेखा तर्मारा वर्गले त हामीलाई सधैँभरि उपेक्षा गरेकै हो नि। ऱ्यापर भनेको यो अरू अरू तरिकाबाट के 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 बदनामी गरेकै हो। आम मान्छेले, युवाहरूले, महिलाहरूले हामीलाई भरोसाको मानिस ठाने, त्यो जो अहिले पनि हो उनीहरूका लागि गर्छु। हाम्रो लागि त जहिले पनि क्रिटिसाइज गर्ने वर्ग हो त्यो, र तिनको कुरा किन सुन्ने भन्ने छ क्या उहाँहरूको चाहिँ।
होइन, त्यो अब उहाँहरू हाम्रो पनि हो होइन, अब हुनसक्छ तपाईँ हामीले पनि मत हाले होला उहाँहरूलाई। त्यसकारण चाहिँ अब त्यसकारण उहाँहरूले यो मेरो हो यो अर्काको हो भन्ने होइन, आम नेपाली 3 करोड नेपाली उहाँहरू सबैको अभिभावक हो।
त्यस्तो लाग्दो रहेछ भनेको।
उहाँहरू मैले हेर्दै थिएँ यो टर्म, यो ल्याटिन टर्म चाहिँ प्यारेन्ट्स प्याट्री हो कि, यो चाहिँ राज्य चाहिँ प्यारेन्ट्स प्याट्री, सबैको अभिभावक हो। त्यसकारण कसैलाई काखा कसैलाई पाखा गर्न संरक्षक हो, उसले सबैलाई समान व्यवहार गर्नुपर्छ, मूल अभिभावक हो।
संरक्षक भनौँ होइन, संरक्षक अभिभावक, मूल अभिभावक।
त्यो अभिभावकको चाहिँ शिरमा चाहिँ हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँले संस्थाको सुधारहरू गर्नु आवश्यक छ। थुप्रै व्यतिथिहरू छन्। अघिल्लो सत्ता तपाईँको वर्षौँदेखिका यो बिचौलियाहरूको यो रजगज सबै कुराले व्यतिथिहरू छ। मानवाधिकार उल्लङ्घन सम्बोधन नभएको पहिलेदेखि नै हो। त्यो सबै उहाँहरूको जिम्मेवारीमा आइपुगेको छ र एकैचोटि सबै कुरा हुन्छ भन्ने पनि होइन, टाइम उहाँले भन्नुभयो जस्तो समय लाग्छ। तर अलिकति यो अप्रोच चाहिँ जुन खालको उहाँले देखाउनु भएको छ, अब विशेष गरी यो सुकुम्बासीहरूको समस्या सम्बोधन गर्ने सवालमा यो चाहिँ विधि प्रक्रिया अनुसार मिलेन भन्ने खालको कुरा हो। अरू थुप्रै कुराहरू पनि होलान्। र अर्को गम्भीर रूपमा उहाँहरूले ध्यान दिनुपर्ने कुरा, अब यो द्वन्द्वकालीन पीडितहरूले अपेक्षा गरे अनुसार अब उहाँहरूले त्यो एउटा त्यसै अचानकमा परेको हो कि अब त्यो साँच्चै गुड इन्टेन्सनले गर्नुभएको हो। दुईवटा पीडितहरूले नरुचाएका, विश्वास नगरेका र बहिष्कार गरेका उहाँहरूको शब्दमा चाहिँ सत्य निरूपण आयोग र मेलमिलाप बेपत्ता छानबिन आयोग लाई खारेज गर्नुभयो, खारेज त्यो परेको होला।
त्यो त सबै नियुक्तिहरू खारेज गर्दा त्यो पनि पर्यो नि,
त्यसकारण अब फेरि तुरुन्तै द्वन्द्व पीडितहरूले चाहिँ सरकारसँग चाहिँ अप्रोच गर्न खोजिराख्नु भएको छ, उहाँहरूसँग वार्ता गर्न छैन।
तर भेट पाउनु भएको छैन क्या हो?
दुःखद कुरा चाहिँ यो हो,
सचिवसम्मले भेट्नुभयो क्यारे, तर मन्त्री स्तरको छलफल हुन सकेको छैन।
दुःखद भयो। यसमा एकदमै अनुचित विलम्ब भएको छ। 20औं वर्ष उहाँहरूको चाहिँ समय गइसकेको छ। थुप्रै पीडितहरू चाहिँ न्याय माग्दा माग्दै निराश मात्रै होइन, कतिपय चाहिँ मृत्युवरण गरिसक्नु भएको अवस्था छ।
अब एक थरी मान्छेको बुझाइ के रहेछ भने यो सङ्क्रमणकालीन न्याय भने धेरै पुरानो भयो, कति घाउ लिएर बसिरहेको छ राज्य। अहिले यहीँ निर्मला पन्तको बलात्कारमा छिनोफानो हुन सकेको छैन, यही सुकुम्बासी थपिसके भन्ने किसिमको बुझाइरहेछ। हाम्रो त्यही त मानवाधिकारको हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, राज्यको दायित्व यहाँनिर जोडिन्छ र त्यो एउटा ठुलो कालखण्डमा भएको मानवाधिकार उल्लङ्घनको घटनाको यो भूतलक्षी कानुन बनाएर भए पनि गर्नुपर्ने अवस्थामा नेपाल छ भन्ने चाहिँ यो कुरै बिर्स्यो जस्तो लाग्छ कि यो दर्शन नै कहीँ हराएर हाम्रो समाज चाहिँ अगाडि बढ्न लाग्यो कि जस्तो देखिन्छ।
जेन्जीको थप्यो।
र केही तपाईँहरू जस्तो यो मानवाधिकारको सिद्धान्तलाई बोकेर यो अनुसार राज्य चल्नुपर्छ भन्ने एउटा वर्ग जसले चाहिँ यसको दर्शनलाई बुझ्छ, यसको गहिराइलाई जान्दछ, त्यो एक्सपर्टहरू मात्रै बाँकी रह्यो कि यसको चासो गर्ने र त्यो पीडालाई बिर्सिन नसकेका, त्यो अनन्त समयसम्मको घाउ बोकेर बसेका पीडित र यसका जानकार एक्सपर्ट बाहेक राज्य, समाज अनि बौद्धिक वर्ग कहीँ पनि यसको वरिपरि देखिँदैन कि।
एकदमै सही कुरा भन्नुभयो। यो चाहिँ आम रूपमा विस्मृतिमा, यो कम्प्लिट यो अब्लिभियनमा पुगिसकेको जस्तो देखिन्छ यो हेर्दाखेरि। तर यो ठुलो घाउ हो, एकदमै गहिरो घाउ हो, यो राष्ट्रको घाउ हो, यो राज्यको घाउ हो, यो नेपालको घाउ हो। त्यसकारण यो चाहिँ यसलाई नैतिक सक्दैन।
वैधानिक रूपले पनि र नैतिक रूपले पनि राज्यले फेरि बिर्सन त सक्दैन।
अब यसलाई सम्बोधन नगरिकन चाहिँ छुटकारा र उन्मुक्ति चाहिँ मिल्दैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो अभिलेख भएका छन् थुप्रै घटनाहरू। संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको उच्चायुक्त कार्यालयमा चाहिँ लगभग 9,500 भन्दा बढी अन्तर्राष्ट्रिय मानव अधिकार कानुनका उल्लङ्घनका घटनाहरू उसले अभिलेखित गरेको छ। त्यसकारण अब यसलाई चाहिँ यथोचित अन्तर्राष्ट्रिय मानवाधिकार कानुन मापदण्ड अनुकूल हुने गरी छिटो सम्बोधन गर्नुपर्ने हुन्छ र त्यो प्रक्रियामा अगाडि बढ्नको लागि पीडितहरूसँग परामर्श गर्ने र छिटो अब आयोगमा पदाधिकारीहरू नियुक्ति गर्ने। अब यसमा चाहिँ सक्षम, विश्वसनीय, पारदर्शी चाहिँ व्यक्तित्वहरू जसले चाहिँ मुद्दालाई साँच्चै सम्बोधन गर्नुहुन्छ। यो 3 पटक आयोगहरू गठन भए र तिनै पटक यिनले चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्न सकेनन्। अब बन्ने आयोग चाहिँ बलियो, सबैले विश्वास गर्ने, सक्षम बनाउनु पर्ने हुन्छ र यो मुद्दा सम्बोधन गर्न सरकार अगाडि बढ्नुपर्छ।
तपाईँले भने जस्तो हुने लक्षण कतिको देखिन्छ?
अब सरकार त्यति तदारुकता देखाएको छैन।
एकचोटि देखाउने हो कि
खोइ थाहा छैन। अब त्यो उहाँहरूले यो समिति गठनको लागि चाहिँ मान्छेहरू पूर्व प्रधान न्यायाधीशहरूको लिस्ट बनाइराखेका छौँ भन्ने एउटा न्युज चाहिँ हामीले पढ्यौँ।
सरप्राइज?
सँगसँगै पीडितहरूसँग पनि संवाद गर्नुपर्छ। उहाँहरूले पीडितले पहिलाका प्रक्रियामा किन चाहिँ डिसइन्गेज हुनुभयो, के थियो होइन, यो चाहिँ जेन्युन। अब उहाँहरूसँग चाहिँ अब त्यो विज्ञता अथवा त्यो एक्सपर्टिजहरू छैन भने यावत चाहिँ छ नै होइन।
हो, लिन सक्ने राज्यले चाह्यो भने त गर्न के सक्दैन र होइन।
सिभिल सोसाइटी एक्सपर्ट्सहरू हुनुहुन्छ,
तर यहाँ विडम्बना के भने नि, नेपालको सङ्क्रमणकालीन न्यायको पहिला यो विषय थाहा पाएका मर्मज्ञहरू जो काङ्ग्रेस, एमाले, माओवादी थिए, यिनीहरू कुनै न कुनै रूपले यो निरूपण हुँदा दण्डित हुने अथवा कुनै न कुनै हिसाबले यसको लाभ हानिका अवस्थामा थिए। त्यो उनीहरूले जानी जानिकन गरेनन् पीडितहरूको भनाइ है।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो उहाँहरूको।
हो, त्यो स्वार्थको द्वन्द्व थियो। यसलाई टुङ्गोमा पुर्याउँदाखेरि त आफू दण्डित हुनुपर्ने अथवा केही न केही भोग्नुपर्ने त्यो भएको हुनाले गरेनन् भन्ने थियो। अब अहिले यो कुरासँग साइनो न सपना भएका, लेनदेन नभएका मानिसहरू छन्, तर उनीहरूले जान्दैनन्, यो कुरा बुझ्दैनन्, थाहा पाउँदैनन्, त्यस भएर गर्न गाह्रो छ भन्ने छ।
हो, ठुलो अवसर छ, ठुलो अवसर छ।
अब यो कस्तो एक अघिल्लो सरकारले थाहा पाएको हुनाले गरेन, अब भन्नुपर्ने भयो यसले चाहिँ थाहै नपाएर गरेन भन्नुपर्ने अवस्था पो आउला कि जस्तो पो देखियो त।
हजुर। सबै कुरा सरकारले प्राविधिक विषयवस्तुहरू सरकारले थाहा पाउनै पर्छ भन्ने छैन, मात्रै उसले चाहिँ राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो र विज्ञहरूलाई पारदर्शी प्रक्रियाबाट पीडितको विश्वास जित्ने गरी चाहिँ त्यहाँ पुर्याइयो, आयोगमा पुर्याइयो भने आयोगले डेलिभर गर्छ जस्तो लाग्छ मलाई।
सबभन्दा राम्रो यो सरकारको बेला बेलामा भन्छन् पनि सरकारका मन्त्रीहरूले, we don't carry the past baggage भन्छौँ होइन।
baggage हो हो
साँच्चै नै अरू त के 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 छ थाहा छैन, तर सङ्क्रमणकालीन न्यायको ब्यागेज यो सरकारलाई छैन।
छैन,
कतिपय त यो युद्ध हुँदाखेरि नजन्मेका मानिसहरू अहिले संसदमा छन्, सरकारमा छन्, मन्त्री भएका छन् होइन।
हो, उहाँहरू हुनुहुन्छ, हजुर, हो हो,
अनि यो कुनै पनि पक्षमा लाग्नु नपर्ने तटस्थ स्वभावले हुन सक्ने अवस्थाका मानिसहरू सत्तामा पुगेको हुनाले नियमअनुसार काम गरौँ भने सुविधा छ होइन।
एकदमै ठुलो अवसर छ, यो चाहिँ सुनौलो अवसर छ। तर उहाँहरूमा राजनीतिक इच्छा शक्ति कति छ भन्ने खालको कुरा। अब के भनेदेखि तपाईँको राज्य पक्ष संलग्न थियो त्यतिखेर, उहाँहरू त्यही राज्यको पाटो बन्नुभयो अहिले। त्यो हिसाबले त्यो तत्कालीन समयमा राज्यका संयन्त्र भनेको त फेरि पनि सुरक्षा निकायहरू हो।
तर सुरक्षा निकायको बलियो ब्याकिङ छ।
अब सुरक्षा निकायको बलियो ब्याकिङ छ भन्दैमा अब त्यही चाहिँ उहाँहरूको लागि यो मुद्दा सम्बोधन नगर्नको लागि चाहिँ
How free they are from security grasp भन्ने कुरा चाहिँ यो लिटमस टेस्ट हुनसक्छ होइन।
हजुर, हो हो, एक्ज्याक्टली। अब त्यो उहाँहरूको स्वार्थलाई चाहिँ केन्द्रमा राखेर अगाडि बढ्न खोज्यो भनेदेखि चाहिँ अलिकति समस्या आउँछ होला। त्यो स्वार्थबाट पनि अझ पर आएर पीडितको स्वार्थलाई केन्द्रमा राखेर र मानवाधिकारको स्वार्थलाई केन्द्रमा राखेर यो मुद्दाबाट वान्स एन्ड फर अल चाहिँ मुक्ति पाउने हिसाबबाट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव छ।
हो हो हो। यो जुन कुरामा हामी छलफल गरिरहेका छौँ नि निराजनजी, यो चाहिँ वास्तवमा धेरै लामो समय लिने विषय हो, धेरै ठुलो परिधि ओगटेको छ कि।
हो
हामीले त एकदम सतहमा देखिएको सुनिएको जस्तो एकदम ठुलो बल्क भएको इस्युलाई मात्रै छोयौँ।
हो
यहाँ त सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारको पेचिलो मुद्दाहरू छन्, राज्यले गर्नुपर्ने कुरा नगरिदिएर भएको उल्लङ्घनको कुराहरू छन्, राज्यले आफ्ना दायित्वहरू निर्वाह नगर्दाखेरि भएको क्षतिका कुराहरू छन्, जो चाहिँ कन्फ्लिक्टभन्दा पनि धेरै पर जान्छ, अहिले पनि विस्तारित छ।
हो,
जो हाम्रो मानवाधिकार मैत्री, हाम्रा दृष्टिकोणहरू, राज्य संयन्त्र र आम रूपमै नागरिकले पनि यसको चाहिँ मनन गर्ने, आफ्ना हक अधिकारको जानकारी राख्ने, अरूको हक र अधिकार पनि छ, मैले गर्दा त्यो कहीँ हनन हुन्न भन्ने सचेतना पालन गर्ने सम्मका कुराहरू हामी यहाँ आज गर्न सकेनौँ, किनभने अलिकति पहिला त पेचिलो कुरामाथि गयौँ अघि।
हजुर, हो हो
यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने 300 वर्षदेखि नै हाम्रो चाहिँ दण्डहीनताको संस्कृति छ। म त भन्छु सुरुदेखि नै छ नि, पहिला चाहिँ कहाँ कौन सा हामीसँग त्यस्तो राम्रो राज्य थियो र हुकुमी शासन थियो होइन।
हो हो हो,
तर जनताले ल्याएको तन्त्रमा पनि यो कुरा चाहिँ दण्डहीनता भन्ने कुरा चाहिँ निरन्तर रहिरह्यो, जसले चाहिँ आम रूपमा विधिको शासन स्थापित भइसकेको छैन भन्नलाई बाधा पुग्दैन हामीलाई होइन।
पुग्दैन, हजुर।
त्यो स्थिति आउला, हामी निरन्तर छलफल गरौँला। हामी कार्यक्रमको अन्त्यतिर आउन लाग्यौँ। मैले चाहिँ सोध्न बिर्सेको तर सोध्नै पर्ने, यो चाहिँ म भन्नु पर्थ्यो जस्तो लागेको कुनै कुरा छ यहाँलाई?
अब धेरै विषयवस्तुहरूमा हामीले चाहिँ एकदम गम्भीर छलफल, चिन्तन मननहरू गऱ्यौँ। अब अहिले हामी नेपाली समाज चाहिँ एउटा कठिन मोडमा छौँ।
हो,
ठुलो आशा भरोसा छ अहिलेको राजनीतिक यो युवा नेतृत्वहरूप्रति। उहाँहरूले नेपालमा चाहिँ विकास, मानवाधिकार, विधिको शासन, सुशासन, अझ भनौँ सुशासन, त्यसपछि सबै डिजिटल बनाउने भन्दै हुनुहुन्छ। त्यो दिशामा चाहिँ अगाडि बढ्छ र भोलि 5-10 वर्षमा चाहिँ नेपाल चाहिँ एउटा आर्थिक रूपमा चाहिँ सम्पन्न र एकदम रोजगार प्रवर्धक मुलुक हुन्छ, मानवाधिकारको पनि उचित सम्मान हुन्छ, सम्वर्धन हुन्छ भन्ने एउटा अभिलाषामा हामी छौँ। त्यसकारण म फेरि पनि अहिलेको यो राजनीतिक नेतृत्वलाई चाहिँ गम्भीर बन्न, मानव अधिकारलाई केन्द्रमा राख्न र उहाँहरूले डेलिभरी डेलिभरी भनिराख्नु भएको छ, त्यो डेलिभरी चाहिन्छ पब्लिकलाई। केही सुधारहरू पनि भएका छन्, नभएका होइन, उहाँहरूले गर्न खोज्नु भएको छ, तर त्यो चाहिँ क्रेडिबल, लङ लास्टिङ र मानिसको जीवनलाई छुने गरी हुनु पर्यो। पर्फर्मेटिभ अप्रोच त ठ्याक्कै थाहा हुन्छ। यो चाहिँ do they really mean it or are they simply showcasing it भन्ने खालको कुरा चाहिँ थाहा हुन्छ। नेपाली जनताहरू धेरै अहिले जागरुक भइसक्नु भएको छ र त्यसकारण हजुरहरूले चाहिँ एकदमै जवाबदेही ढङ्गबाट चाहिँ अब यस्ता खालका कठोर कदमहरू चाल्दाखेरि चाहिँ सयपल्ट चाहिँ सोच्ने, विचार गर्ने र अब जे जति गल्ती भएका छन् तिनलाई यथोचित सम्बोधन गरेर मानव अधिकारलाई सम्वर्धन गर्ने हिसाबमा चाहिँ अगाडि बढ्नुहोला सरकारको लागि। नागरिक समाज र आम नागरिकलाई चाहिँ अलिक बढी हामी चाहिँ जागरुक हुनुपर्ने अवस्था छ। हामी चाहिँ यो एक खालको यो तपाईँको कम्प्लेसेन्सी मलाई भएको होइन अथवा राम्रै त गर्नु खोजे हो उसले, शङ्काको सुविधा दिउँ न भन्ने अनि त्यसपछिबाट आँखा चिम्लिने जुन मनोवृत्ति बढिरहेको छ, अझ बढी चाहिँ जेन्जी एक्टिभिस्टहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले जुन सपना देखेर त्यो विद्रोह गर्नुभयो, त्यो सपना मर्न नदिनको लागि चाहिँ हजुरहरूले चाहिँ सरकार का कदमहरूलाई आलोचनात्मक समर्थन गर्ने र यदि गलत कदमहरू छ भने त्यसका विरुद्धमा बोल्ने, उभिने आँट, नैतिक साहस राख्नुपर्छ र सरकारले पनि आलोचकहरूदेखि तर्सने, डराउने भन्दा पनि त्यसलाई चाहिँ एउटा सकारात्मक यो मेरा लागि चाहिँ राम्रो कुरा हो र यसलाई मैले ग्रहण गर्नुपर्छ, मेरो राम्रोको लागि भनेको हो भन्ने हिसाबबाट पनि उहाँहरूले सोचेर अगाडि बढ्नुपर्छ। नत्र भने त हामी फेरि पनि भाइ फुटे गवार लुटे भन्ने अवस्थामा चाहिँ नेपाली समाज, हाम्रो देश नपुगोस् भन्ने चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ। किनभने फेरि पनि हामी यो अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेल, यो अहिलेको जटिल परिवेश, विश्वव्यापी यो विधिमा आधारित शासनको स्खलन, प्रविधिको चाहिँ एकदमै दुष्चक्रमा फसिरहेको अवस्थामा चाहिँ हामीले विधिको शासन स्थापित गर्नमा विफल भयौँ भनेदेखि राज्यको अस्तित्वमा सङ्कट आउन सक्छ। यो कुरामा हामी सबै जागरुक, सचेत हुन आवश्यक छ।
हेर्दाखेरि चाहिँ सानो कुरा, तर मान्छेको मर्यादालाई जसले कुल्चिन्छ त्यो आफै कुल्चाइमा पर्छ।
कुल्चाइमा पर्छ।
त्यो अन्ततः राज्यको वैधानिकता कमजोर हुन्छ, अरूले हेर्ने दृष्टिकोण हामीलाई राम्रो हुन्न र हामी आफै पनि एउटा गरिमापूर्ण क्षण बाँच्न सक्ने अवसरबाट वञ्चित हुन्छौँ, होइन?
हो, हो, वञ्चित हुन्छ बिल्कुलै।
मैले अलिक करेक्टली समराइज गरेँ भने आजको कुराकानीको सार यो थियो।
हजुर, हजुर, हस्, thank you so much, thank you so much.
धन्यवाद, तपाईँको अमूल्य समय दिनुभयो। हामी फेरि फेरि पनि कुरा गर्दैछौँ।
हजुर, डेफिनेटली।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमनेस्टी इन्टरनेसनलका डाइरेक्टर निराजन थपलिया, जससँग आज हामीले कुरा गऱ्यौँ नेपालको मानवाधिकारको अवस्थाबारे। मूल रूपमा हामीले अलि बढी समय सुकुम्बासीहरूमाथि राज्यले गरेको व्यवहार मानवाधिकारको दृष्टिले ठिक छ कि छैन भन्ने दृष्टिकोणले चर्चा गऱ्यौँ र आम रूपले चाहिँ कस्तो छ मानवाधिकारको स्थिति, राज्यले कसरी बुझिरहेको छ, सङ्क्रमणकालीन न्यायलाई कसरी हेरिरहेको छ, कसरी हेर्नुपर्छ र यस ढङ्गले यसलाई निप्ट्याउन नसक्दाखेरि हुने क्षतिको आकलन समेत पनि आज हामीले गऱ्यौँ। हेर्दा चाहिँ अलिकति रिटोरिक जस्तो लाग्ने, अलि धेरै भनिरहेको क्लिसे जस्तो लाग्ने, मानवाधिकार विधिको शासन भन्दा भन्दा मान्छेले यसको सही उत्तेजना पाउन छोडिसके जस्तो लाग्ने, तर राज्यले बिर्सिन नहुने, यसलाई नजरअन्दाज गर्यो भने उसको आफ्नै वैधानिकता पनि जाने र सरकारमा हुनुको उसको कुनै औचित्य पनि नरहने हुनाले यसलाई हामी क्लिसे जस्तो लागे पनि, यसले हामीलाई सुन्दा सुन्दा वाक्क जस्तो लागे पनि यो हाम्रो राज्य र नागरिकको मूल सम्बन्धको यो सेतुका रूपमा रहेको विषय भएको हुनाले छोड्न सक्दैनौँ, यसलाई नजरअन्दाज गर्न सक्दैनौँ। यो त्यसै हुनाले आज हामी अलिकति यो विषयमा केन्द्रित भएर कुरा गऱ्यौँ। आउने अरू विषयमा पनि अरू अङ्कहरूमा पनि हामी यसै गरी कुरा गर्ने नै छौँ। यहाँहरूलाई नेपाल बोल्छको आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोला र नेपाल बोल्छमा अरू यस्तै श्रृङ्खलामा कुनै तपाईँले चाहेको गेस्टलाई ल्याउन चाहनुहुन्छ भने सुझाव पनि दिनुहोला। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, बालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइयागो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।